सो हाम्रो वेबसाइट मैले अलिकति कन्टेन्ट लेखिदिएको छु बुझ्नको लागि सजिलो हुन्छ भनेर। सो यो भयो, यस्तो देखिएको छ। सो यो कसरी यहाँनिर राखेँ भन्ने कुरा मैले भिडियो रेकर्ड गरिदिएको छु, त्यो हेर्न सक्नुहुन्छ। सो यहाँनिर हाम्रो यो मेनु भयो। मेनुमा हामीले पेज बनाउने, फर्स्टमा गएर ड्यासबोर्डमा जाने, पेजेसमा जाने, पेजहरू बनाउँदै जाने। जस्तै यहाँ पेजहरू छ, एड पेजमा जाने। तपाईहरुलाई कुन पेज बनाउनु मन छ आफ्नो वेबसाइट अनुसार पेज बनाउनु होला। त्यस पछाडि त्यो पेजसँग रिलेटेड कन्टेन्टहरू जे जे छ त्यो कुराहरू लेख्नु होला। है, यहाँ छ पेजको नाम यहाँ लेख्ने। त्यस पछाडि पेज टाइटल लेख्नुपर्ने हुन्छ है। जस्तै पेज अब हामीले लेख्न बाँकी भनेको एकछिन हामीसँग पेज के के थियो। So basically home page, contact us page, त्यस पछाडि हामीसँग भएको पेजेसहरू भनेको सो हामीसँग भएको पेज भनेको अबाउट मी, यो ब्लग इलिमेन्टर युज गरेको छु त्यहीँबाट आएको छ। सो कन्ट्याक्ट यहाँ ड्राफ्टमा छ, यसलाई ट्र्यासमा राखिदिने। यो एकछिन कन्ट्याक्ट ट्र्यासमा अहिले केही पनि बनाएको छैन, ड्राफ्टको रूपमा छ, पब्लिस गरेको छैन। सो अर्को भनेको कोर्स छ, त्यस पछाडि होम छ है। यति पेजहरू बनाइसकेको छ, सिलेबस पनि छ। सो अब हामीले के गर्नु पर्यो त भन्दाखेरि जस्तै सिलेबसमै जाऊँ ल, कन्टेन्ट केही पनि लेखेको छैन यहाँनिर। सो यसलाई एडिट गर्न मिल्छ, एकचोटि पब्लिस भइसकिसकेपछि पनि अर्कोचोटि आएर एडिट गर्न मिल्छ। सो यो सिलेबस यो भयो, यसलाई मैले क्यापिटलाइज गर्दै सो सिलेबस यहाँ भयो। अब सिलेबस लेख्नु पर्यो भने यहाँ मुनि जाने, यहाँनिर कस्तो खालको कन्टेन्ट लेख्ने है, प्याराग्राफ लेख्ने हो कि सेपरेटर भनेको एउटा प्याराग्राफ लेखिसकेपछि अर्को प्याराग्राफ बिचमा सेपरेटर युज गर्नु भन्छ नि त्यो। अनि हेडिङ, जस्तै हामीले के गर्ने त भने यो सिलेबस जुन छ नि यो त पेजको नाम भयो नि त। सो यो के भयो, के सम्झिने भन्दाखेरि यसमा हामीले हेडिङ प्रयोग गरेको छैनौँ, आफै टाइटलबाट आएको। सो हाम्रो एउटा एउटा पेज हुन्छ है। सो एउटा एउटा पेजमा के गर्नुपर्छ, हामीले H1 लाउनु पर्छ, अथवा हाम्रो मेन टाइटल टपिक के हो त। जस्तै सिलेबस लेख्यो भने सिलेबसको मेन के हुन्छ त हैन, अथवा यो पेजले मेन काम के गर्न आँटेको छ त्यसलाई चाहिँ H1 लाउने हो क्या। जस्तै मेन टाइटल के हो त्यसलाई H1 लाउने हो। अब हेडिङ हामीले अस्ति पनि भनेको थियौँ, H1 देखिको कतिवटा हुन्छ त, H6 सम्म हुन्छ है। अब मेन टाइटललाई H1 लेख्ने, त्यसपछि सब टाइटलहरूलाई हामीले H2 लेख्ने है। अनि बाँकी रहेको अरूहरूमा चाहिँ हामी H3 H4 गर्दै गर्छौँ है। बाँकी रहेको जस्तै हामीले मेन टाइटल हुन्छ, सब टाइटल हुन्छ, अनि डिस्क्रिप्सनहरूलाई चाहिँ H3 प्रयोग गर्दा हुन्छ। त्यो भयो एउटा। अनि अर्को भनेको हामीसँग अर्को लिस्ट हुन्छ जुन हामीले अगाडि पनि प्रयोग गरेको छौँ, अर्डर लिस्ट र अनअर्डर लिस्ट। र इमेज हाल्नु मन छ भने यहाँ हाल्दा हुन्छ है। भयो इमेज। अनि यो भयो है। अब यसमा इमेज हाल्ने बेलामा आइदर युआरएलको थ्रुबाट हाल्दा भयो अथवा मिडिया लाइब्रेरी यहाँ एड गर्नुभएको छ भने अगाडि हाम्रो जस्तै यहाँनिर मिडिया भन्ने हुन्छ, विचार गर्नुभएको छ कि छैन, होमको मुनि हाम्रो मिडिया भनेर हुन्छ। यहाँ चाहिँ सरी होम भनेको छु, पोस्टको मुनि मिडिया हुन्छ। मिडियामा तपाईँलाई चाहिने जति जति पनि इमेजेसहरू छ, भिडियोजहरू छ, अपलोड गर्नुभएको छ भने त्यहीँबाट पनि हामीले गर्न सक्छौँ। सो ब्याक गयो फेरि। सो नेट चाहिँ एकदमै स्लो चलिरहेको छ मेरो। सो हामी सिलेबसमा गर्दै थियौँ है। भयो। त्यस पछाडि हामीलाई अर्को अप्सन के छ त भन्दाखेरि पेज लिस्ट। यहाँ राख्न मिल्छ ल। हामीले अहिलेसम्म जतिवटा पेज बनाएको छौँ त्यो कुरा राख्नु मन छ नि यहाँ भयो।
अर्को टेक्स्ट कलरहरू यसरी राख्न मिल्छ है। भयो, सबै हेर्नुहोस् त यहाँ क्लिकेबल छ ल। सिलेबस यहाँ सबै के छ त निलो भएको छ, यो युआरएल लागेकै छ। अनि अर्को भनेको जस्तै हामीसँग यहाँनिर भयो। अर्को भनेको यता साइडमा के छ त कलर के राख्ने, ब्याकग्राउन्डमा के राख्ने, अनि टाइपोग्राफी कत्रो साइजको राख्ने है। डाइमेन्सनको लागि छ, बोर्डरको लागि छ, एडभान्स छ। यहाँ यो के हो त सेटिङ हो, तपाईँहरूलाई जे जस्तो चाहिन्छ त्यो अनुसारको चेन्जेस ल्याउन सक्नुहुन्छ। यति भयो। अब मलाई इनकेस युट्युबको भिडियो राख्नु मन छ भने म के गर्छु त भन्दाखेरि जस्तै केही कुरा खोजिदिउँ ल, एसइओ भनेर खोजेँ, जस्तै भिडियोमा युट्युबको आयो अरे, इम्बेडेड भनेर कोड दिएको हुन्छ, जस्तै यो भयो।
Why am
so यसलाई चाहिँ एकैछिन एड काट्योस्। अब एड काटिसकिसकेपछि हाम्रो यो सुरु भयो है। एकैछिन एकदम स्लो आइरहेको छ। सो अरू एलिमेन्टहरू युट्युबको लोडै भएको छैन। भयो, सेयरमा जाने अनि त्यहाँ एम्बेडेड भन्ने हुन्छ ल। यो अहिले एकछिनमा देखाउँछु ल म, यो सिस्टमै ह्याङ भयो एकैछिन। सो इम्बेडेड हुन्छ, त्यो इम्बेडेड भयो भने जस्तै तपाईँहरूले ब्लगहरूमा कन्टेन्ट लेखेको हुन्छ अनि कन्टेन्ट लेखेको बिचमा फोटोहरू अथवा फोटो राखेको हुन्छ अनि फोटोमा क्लिक गर्ने बित्तिकै तपाईँहरू युट्युबमा जानुहुन्छ नि त। हो, त्यो भनेको चाहिँ इम्बेडेड हुन्छ, त्यहाँ कोड दिएको हुन्छ HTML फर्मेटमा, त्यो कोड ल्याएर तपाईँले पेस्ट गर्नुपर्ने हुन्छ है। अहिले एकछिनमा म देखाइदिन्छु। सो अहिले चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो भयो है। यो भइसकेपछि यहाँ हामीले योस्ट प्लगइन हालिसकेको छौँ। सो योस्ट प्लगइनले के गर्छ त भन्दाखेरि हाम्रो जस्तै यहाँ हेर्नुहोस् है त, फर्स्टमा भनेको keyphrase, since we are using फ्रीवाला है, हामीले पेडवाला टुल युज गरेको होइन। सो यसको पनि प्रिमियम र फ्री हुन्छ। सो हामीले फ्री युज गरेको कारणले गर्दाखेरि यहाँ किवर्ड राख्नुपर्ने हुन्छ। किफ्रेज भनेको किवर्ड राख्नुहोस्। यो सिलेबस के को हो त है, सिलेबस मात्रै लेखिदिएँ अहिलेको लागि। सिलेबस के को हो त, हो त्यो सिलेबसलाई खोज्दाखेरि प्रयोग हुने किवर्ड के हुनसक्छ है, त्यो किवर्ड यहाँ एउटा मात्रै प्रयोग गर्न पाइन्छ। त्यस पछाडि अर्को भनेको हाम्रो मोबाइलमा खोज्दा हाम्रो कन्टेन्ट यस्तो देखिँदो रहेछ अनि डेस्कटपमा यहाँ यस्तो देखिन्छ। यो योस्ट प्लगइन को कारणले गर्दा आएको है त। सो यो भयो। त्यस पछाडि हामीले स्लग भनेको छ। स्लग भनेको के हो त भन्दाखेरि जस्तै हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो डोमेन भनौँ, डोमेन पछि स्ल्यास आउँछ। जस्तै यो कसरी देखिन्छ भन्दाखेरि इक्जाम्पलको लागि एसइओ कोर्स भनेर हालिदिएँ मैले। अनि योसँग रिलेटेड जस्तै मजाले आएको छ नि। ल यहाँ हेर्नुहोस् ल, जस्तै यो एसइओ सरी moz.com भनेर आयो, त्यसपछि फर्दर आएको छ नि, यता पछाडि आउँछ स्ल्यास भएपछि स्लग भएर आउने हो ल। स्लगलाई यसरी बुझ्नुहोस्, स्लग भनेको के हो त भन्दाखेरि तपाईँको जुन टाइटल छ है, त्यो टाइटललाई चाहिँ फर्दर डिस्क्रिप्टिभ वेमा लेख्नको लागि। जस्तै सिलेबस छ, यसलाई स्लग लेख्दाखेरि फर्स्टमा जहिले पनि स्मल लेटरमा लेख्नुपर्छ। स्लग भनेको युआरएल हो अथवा मेन, जस्तै हाम्रो यो लोकल होस्ट भयो, वर्डप्रेस भयो, यो पछि जस्तै हामीले ब्लग लेख्यौँ होइन, ब्लग लेख्यौँ भने ब्लग भयो, अनि के को बारेमा लेख्ने त भन्दा जस्तै एसइओको बारेमा लेख्यो भने ब्लग र एसइओ भइहाल्यो। जस्तै हाम्रो यहाँ के आउँछ त भन्दाखेरि डोमेन आउँछ, त्यस पछाडि डोमेनभित्रको पेज कुन हो त्यो आउँछ, अनि फर्दर यहाँनिर त्यो टाइटलहरू जुन हुन्छ नि त्यो टाइटल आउँछ। त्यहाँदेखि त्यसलाई जस्तै एसइओ मात्र लेखेँ है, अब एसइओ लेखिसकेपछि फर्दर अझ एसइओ भयो। जस्तै यहाँ मैले टाइटल जे लेख्छु, जस्तै सिलेबस लेखेँ, अब सिलेबसलाई अझ बुझाउनुको लागि चाहिँ के लेख्ने त भन्ने कुरो है। टाइटल सिलेबस भयो, अनि यहाँ यसरी हामीले यदि लामो छ भने हामीले अन्डरस्कोर गर्ने, अनि फर्दर के हो त, जस्तै मैले यहाँ के लेखिदिएँ भन्दाखेरि डिजिटल मार्केटिङको भनेर है। अब मेटा डिस्क्रिप्सन हामीले बुझिसकेको छौँ। टाइटललाई फर्दर डिस्क्रिप्टिभ वेमा एसइओकै लागि चाहिँ होइन है, मेटा डिस्क्रिप्सनलाई डाइरेक्टली एसइओलाई सघाउने होइन है, यसले इन्डाइरेक्टली चाहिँ हेल्प गरिदिन्छ युजरलाई अथवा जो सर्च गर्न आउनुभएको व्यक्ति हुन्छ त्यो व्यक्तिहरूलाई चाहिँ टाइटल अथवा कन्टेन्ट केसँग रिलेटेड छ, कन्टेन्टभित्र के छ त्यसको फर्दर डिस्क्रिप्सन दिनको लागि हामीले मेटा डिस्क्रिप्सन लेख्नुपर्ने हो। सो मेटा डिस्क्रिप्सन यहाँ राख्नुहुन्छ। त्यस पछाडि ओभरअल एसइओ के भइरहेको छ है, यो चाहिँ एनालाइसिस गर्न पाउनुहुन्छ, तर यहाँनिर प्रिमियममा छ। जस्तै हाम्रो के भइरहेको छ भन्दाखेरि Outbound link, no outbound link भनिरहेको छ। सो आउटबाउन्ड भनेको के हो त, इनबाउन्ड र आउटबाउन्ड भनेर दुईवटा लिङ्क हुन्छ, इनबाउन्ड इन्टरनल, आउटबाउन्ड एक्सटर्नल। अनि हामीले इमेजको अल्ट एट्रिब्युट युज गर्नुपर्ने हुन्छ। जस्तै हामीले कुनै इमेज हाल्यौँ भने, कुनै इमेज हालेको छौँ भने त्यो इमेजको के हुनुपर्छ त, अल्ट एट्रिब्युट हुनुपर्छ। जस्तै यहाँ यो इमेज हो है, मैले यसलाई इन्सपेक्ट गर्दै सो यो इमेज हो है। अब यसको क्लास दिएको छ, अब यहाँ सोर्स पनि दिएको छ, यहाँ अल्ट एट्रिब्युट चाहिँ दिएको छैन जस्तो छ। सो अल्ट एट्रिब्युट इमेजमा दिनुपर्छ है। त्यसको काम के हो त भन्दाखेरि अल्ट एट्रिब्युटको फर्दर जाँदैन, यति नै रहेछ। सो अर्को इमेज कुनै छ। सो अल्ट एट्रिब्युट भनेको के हो त भन्दाखेरि यो इमेज केसँग रिलेटेड छ अथवा इमेज के हो त्यसको बारेमा बुझाउनको लागि दिने हो है। जस्तै हामीले केही कुरा खोज्दाखेरि जस्तै एसइओ भनेर खोज्यौँ नि होइन, एसइओ कोर्स भनेर खोज्दाखेरि यहाँ इमेज आएको छ। सो इमेज कसरी आयो त है, इमेज कसरी आयो भन्दाखेरि अल्ट एट्रिब्युटमा एसइओसँग रिलेटेड कुरा लेखेको छ। जस्तै यसको हेऱ्यौँ भने यता चाहिँ बढाइदिउँ। यसको पनि दिएको छैन ल, इमेज अल्ट मात्र लेखेको छ, अल्ट स्टाइल भनेर दिएको छ। सो अल्ट एट्रिब्युट भनेर हुन्छ ल। यसले के गर्छ त, यो इमेज के को हो है, अल्ट एट्रिब्युटको काम भनेको इमेज के को हो, इमेजमा के के प्रयोग भएको छ त्यसलाई वर्डमा डिस्क्राइब गरेर दिन्छ है, ताकि सर्च इन्जिनलाई त्यो इमेजभित्र के छ बुझ्नलाई मद्दत गरोस् है। अब हामीले केही कुरा कसैलाई भनिदिउँ भने उसलाई, जस्तै फिल्म हेर्नुभन्दा अगाडि नै हामीले फिल्म यस्तो यस्तो छ भनेर भनिदिउँ भने उसलाई सजिलो हुन्छ नि त। जस्तै यसको पनि दिएको छैन। सो यहाँ भएन भने पनि ऱ्याङ्क भइरहेको छ भन्ने कुरो हुन्छ है। सो भएन भने पनि यस्तो हो क्या, केही आफैले खोज्नु र अरूले भनिदिएर खोज्नुमा फरक छ नि त। भन्नाको मतलब हामीले गुगललाई भनिदियौँ भने उसलाई छिटो बुझ्नलाई सजिलो हुन्छ है। अब छैन भने पनि ठिकै छ, हामीले चाहिँ राख्नुपर्छ है। एसइओ गर्दै हुनुहुन्छ भने अल्ट एट्रिब्युट राख्न जरुरी छ। सो इमेजमा के छ भने त, no image appear on this page, इमेजै हालेको छैन है। यो भनेको ओभरअल तपाईँको वेबसाइट अथवा वर्डप्रेसको वेबसाइटमा के के कमी कमजोरी छ त्यो पत्ता लगाइदिएको है। हामीले भर्खर बनाएको, त्यसमा त्यहीमाथि केही पनि लेखेको पनि छैनौँ, पब्लिस गरेको पनि छैनौँ। So there are so many things to do still है। अर्को भनेको इन्टरनल लिङ्कहरू हालेकै छैन, अनि की फ्रेज इन इन्ट्रोडक्सन हालेको छैन भनेको हाम्रो जुन किवर्ड छ, की फ्रेज भनेर जुन यहाँ भइरहेको छ त्यो चाहिँ किवर्ड भनेर बुझिदिनु होला है। सो किवर्ड चाहिँ हामीले इन्ट्रोडक्सन पोर्सनमा हालेको छैनौँ अरे, अनि टाइटलमा पनि छैन अरे, अनि किवर्ड लेन के भनिरहेको छ, no focus key phrase was set for this page भनेको छ। सो की फ्रेज अथवा किवर्ड युज गरेको छैन है। मेटा डिस्क्रिप्सनमा पनि लेखेको छैन, किन हामीले मेटा डिस्क्रिप्सनै लेखेको छैनौँ है, कन्टेन्टै लेखेको छैन, त्यही भएर मेटा डिस्क्रिप्सनमा किवर्ड हुने कुरै भएन। अर्को मेटा डिस्क्रिप्सन लेन्थ हामीले लेखेकै छैनौँ नि त। सो हामी लेख्दै जान्छौँ, यहाँ यहाँ भर्दै गयो भने यसको यो अटोमेटिकल्ली चेन्जेस हुँदै जान्छ है। अनि अर्को भनेको प्रिभियसली युज्ड की फ्रेज, अब योभन्दा अगाडि के की फ्रेज अथवा के किवर्ड युज गर्नुभएको छ, was set for no focus key phrase was set for this page, योभन्दा अगाडि राखेको छैन अरे। सो की फ्रेज इन स्लग भनेको छ। स्लग भनेको सिम्पली बुझ्नुभयो कि भएन, जस हाम्रो यो युआरएलमा है, यो युआरएलमा अब यो हाम्रो त एडमिन हो, अनि यहाँ पोस्ट अनि यसरी आएको छ नि त है। अनि यसको यो जुन छ डोमेन नेम, अनि त्यस पछाडि पेज कुन हो, त्यस पछाडि टाइटल, टाइटल पछि के आउँछ त फर्दर आउँछ। जस्तै टाइटलमा एसइओ कोर्स सिलेबस छ भने त्यसैलाई फर्दर बुझाउनको लागि स्मल लेटरमा एसइओ अनि अन्डरस्कोर कोर्स अन्डरस्कोर अनि के को लागि हो डिजिटल मार्केटिङ भनेर त्यसरी फर्दर बुझाउनुको लागि आउँछ है। अनि अर्को भनेको text length, the text content 0 word भनेको छ, लेखेकै छैन त्यही भएर 0 वर्ड छ है। सिङ्गल टाइटल भनेको छ, जम्मा एउटा मात्र लेखाएको छ, you don't have H1। त्यही माथि यो टाइटल हामीले त यो टाइटल भनेको त जस्तै यसलाई मैले हटाइदिएँ, टाइटल भनेको त हाम्रो यो टाइटलमा छ नि त, मैले त H1 त प्रयोग गरेको छुइनँ। सो हाम्रो यो त पेजको नाम मात्र राखेको नि त, पेजको नाम के हुँदैन त H1 H2 प्रयोग गरेको हुँदैन है। सिम्पली यहाँनिर ए टाइटल छ, मैले के गरेँ त सिलेबस भनेर लेखिदिएको। अब अघि मैले के भनेको छु भन्दाखेरि एउटा पेजमा एउटा H1 character हुन्छ अथवा H1 heading हुन्छ भनेर भनिरहेको छु। सो H1 heading त हामीले त लेखेकै छैनौँ नि त है। हाम्रो कन्टेन्ट के हो है ओभरअल, जस्तै मैले होम पेजमा मैले केलाई फोकस गर्ने अथवा यो पेजमा केलाई फोकस गर्ने त्यसलाई म H1 मा राख्छु है। H1 मा के राखिन्छ भन्दाखेरि H1 मा ओभरअल पेजको सबैभन्दा हाइलाइटेड कुरा अथवा गुगलले चाहिँ त्यो कुरालाई चाहिँ फोकस गरोस्, त्यो कन्टेन्ट चाहिँ पढोस् भन्ने जुन तपाईँलाई लाग्छ त्यो कुरा चाहिँ तपाईँले त्यहाँ लेख्ने हो है H1 मा। अनि H2 मा त्यसको फर्दर डिस्क्रिप्टिभ सबटाइटल्सहरू लेखिन्छ। भयो यति। अब यहाँनिर हामीले यो जति पनि छ स्लग भयो, अब मेटा डिस्क्रिप्सन यहाँ लेख्यौँ, त्यसपछि मुनि मुनि गयौँ, अरू सबै भर्दै गयौँ भने हाम्रो एसइओ के हुँदै जान्छ त बढ्दै जान्छ। जस्तै 100 स्कोर छ भने 100मा अहिले 40 छ भने 41, 42 इच एन्ड एभ्री कुरा प्लेसमेन्ट हाल्दै जानु पऱ्यो नि त। अर्को कम्पिटिङ लिङ्क केही पनि छैन, लिङ्कै हालेको छुइनौँ है। टाइटल विथ चाहिँ ठिक छ, जुन टाइटल विथ लेखेको छौँ टाइटल विथ कति राख्ने भन्ने कुरा हामीले पढिसकेको छौँ। सो टाइटल विथ पनि ठिक छ। सो यति भयो हाम्रो यो फर्स्टको एसइओ एनालाइसिसभित्र है। अब मजाले हेर्नको लागि चाहिँ यो गो प्रिमियम भनिरहेको छ, अहिले हामीसँग प्रिमियम छैन त्यही भएर यतिकोमा काम चलाउँछु। अर्को भनेको के छ त भन्दाखेरि ट्र्याक एसइओ पर्फर्मेन्स, हाम्रो एसइओ पर्फर्मेन्स के छ त अब यहाँ हाल्दै जानु पऱ्यो। यहाँनिर अगाडिदेखि हाल भन्दैछ, रातो देखाइरहेको छ, यो गर, यहाँनिर लेख, अनि त्यस पछाडि मुनि जा, यहाँ पनि लेख भन्न खोजेको है। इच एन्ड एभ्री कुरा हाल्नु पऱ्यो अनि यसले ट्र्याक गरिदिन्छ। अनि अर्को भनेको कर्नरस्टोन कन्टेन्ट भनेको छ। सो यो ओभरअल तपाईँको वेबसाइटमा सबैभन्दा इम्पोर्टेन्ट है, सबैभन्दा इम्पोर्टेन्ट आइदर पेज ब्लग के छ त त्यसलाई चाहिँ तपाईँले कर्नरस्टोन कन्टेन्टमा राख्नु पर्यो। यानि कि तपाईँको वेबसाइट ऱ्याङ्किङ भयो भने फर्स्टमा चाहिँ अथवा सबैलाई देखाउनु पर्ने कन्टेन्ट चाहिँ कुन हो त, त्यो चाहिँ कर्नरस्टोन कन्टेन्ट भयो। त्यस पछाडि हामीसँग एडभान्स छ। एडभान्समा चाहिँ के के छ त भन्दाखेरि allow search engine to show this content in search result.
है। यो त हामीले गर्नु पर्यो। भन्नाको मतलब सर्च इन्जिनमा कसैले खोज्दै हुनुहुन्छ भने हाम्रो पेजलाई देखाउने कि नदेखाउने? अफकोर्स देखाउनु पर्यो है। अनि त्यस पछाडि अर्को के भनिरहेको छ, यदि हाम्रो सर्च इन्जिनमा सर्च गर्दै गर्दा यदि हामीले लेखेको कन्टेन्टमा काहीँ लिङ्क छ भने त्यो लिङ्कलाई फलो गर्ने कि नगर्ने? गर्ने है। अर्को मेटा रोबोट एडभान्स भनेर आएको छ। यो भनेको मैले अगाडि भनेको थिएँ, याद छ कि छैन? यो के हो त भन्दाखेरि नो इमेज इन्डेक्स भनेको छ। यो भनेको चाहिँ इमेजलाई इन्डेक्स नगर्ने है। नो आर्चिभ भनेको हाम्रो क्याचे मेमोरी गुगलको ब्राउजर युज गर्दाखेरि अथवा कुनै पनि ब्राउजर युज गर्दाखेरि हाम्रो कन्टेन्ट चाहिँ क्याचे मेमोरीमा गएर बसेको हुन्छ, भनेको कपी चाहिँ एक प्रति राखेको हुन्छ है। तपाईँहरूले कतै हल्ला पनि सुन्नुभयो होला, गुगल सरी युट्युबको सर्भर यता हाम्रो एसियामै छ। त्यो कारणले गर्दाखेरि अलरेडी कुनै कन्टेन्ट हेरिसकेको छ भने छिट्टो लोड हुन्छ, अथवा कुनै कन्टेन्ट अलरेडी कसैले हेरिसकेको छ, त्यो मान्छे कुनै मान्छेले त्यो कन्टेन्ट खोजिसकेको छ भने त्यो कन्टेन्टको बारेमा गुगललाई अथवा कुनै सर्च इन्जिनलाई अलरेडी थाहा हुन्छ नि त। सो फल्नाले यो विषयमा खोजेको होला भनेर उसले खोजिराख्नु परेन है। फर इक्जाम्पलको लागि तपाईँ दोकानमा बस्नु भएको छ अनि कोही मान्छेले आएर रामेन चाउचाउ दिनु न भनेर भन्नुभयो भने तपाईँ नयाँ भए पनि तपाईँले सुरुचोटि त रामेन खोजिसक्नु भएको छ नि त, लोकेसन ट्र्याक गरिसक्नु भएको छ। सो सेकेन्डचोटि कसैले रामेन दिनु न भन्दाखेरि तपाईँले कहाँनिर छ भनेर हडपडाउँदै खोज्नु पर्दैन है। जहाँ चाहिँ ठ्याक्क लोकेसनमा जानुहुन्छ, झिक्नुहुन्छ, दिनुहुन्छ। अनि the same way गुगलले पनि त्यसरी नै दिने हो। सो हाम्रो यदि पेज कहिलेकाहीँ लोड भएको छैन अथवा हाम्रो केही समस्या छ भने पनि कसैले आएर खोज्नुभयो भने पनि नो आर्चिभ अथवा आर्चिभमा गएर बसेको हुन्छ, त्यो कुरा लोड गरेर हेर्न मिल्छ है। अर्को छ नो स्निपेट भनेको छ। यो भनेको मेटा डिस्क्रिप्सन नदेखाउने है। हामीले जुन मेटा डिस्क्रिप्सन राखेको छौँ त्यो चाहिँ नदेखाउनु मन छ भने यहाँ राख्ने। अब यो रोबोट भन्ने बित्तिकै हामीले अगाडि रोबोट.txt भनेको थियौँ, याद छ कि छैन है? के देखाउने के नदेखाउने भनेर छुट्याउन मिल्छ भनेर। हो, झन्डै झन्डै उस्ता उस्तै छ ल यो पनि। अब यहाँनिर अब सुरु सुरुमा छ भने यो केही नचलाउँदा नि हुन्छ है। अब होइन मलाई यो अब बुझिहाल्नु होला, यो इमेज नदेखाउने, यो क्याचे मेमोरी स्टोर नगर्नु भनेर, यो मेटा डिस्क्रिप्सन नदेखाउनु भनेर यो तिनवटा अप्सन भयो। अर्को ब्रेड क्रम्ब टाइटल्स भनेको छ है। यो भनेको चाहिँ जस्तै हाम्रो के हुन्छ भन्दा जस्तै यो यसरी भयो, यसको सट्टा जस्तै हामीले कुनै पनि वेबसाइट चलाउँदै गर्दाखेरि जस्तै हाम्रो के हुन्छ भन्दाखेरि यो पछि यो जाने, यो पछि यो जाने भनेर जस्तै मैले यहीँ लेखिदिएँ ल। हुनु चाहिँ यस्तो चाहिँ हुँदैन है, भन्नाले त्यसरी चाहिँ हामीले ब्रेड क्रम्ब यसरी सेटल गर्ने होइन, यहाँनिर यसरी लेख्ने चाहिँ होइन सेटिङ गर्दाखेरि, तर युजली देखिन्छ चाहिँ कस्तो भनेर जस्तै हाम्रो होम पेज अनि त्यस पछाडि होम पेजभित्र गएर हामी कुनै ब्लगमा हुन सक्छौँ, ब्लगभित्रको पनि जस्तै हामी SEO in 2025, जस्तै हामीले कुनै वेबसाइट चलाउँदैछौँ भने हामीले कहिलेकाहीँ के देख्छौँ, यसरी आएको हुन्छ है, माथिपट्टि कतै आएको हुन्छ, माथि अथवा कहीँनिर ब्रेड क्रम्ब कहाँ सेटिङ गरेको छ त्यो यसरी आएको हुन्छ। सो सपोज तपाईँ SEO in 2025 पढ्दै हुनुहुन्छ भने पनि के हुन्छ त, ब्याक जान्छ। जस्तै यहाँ छ नि, इन the same way यसरी नै आउँछ क्या त्यहाँ पेजभित्रै अथवा तपाईँको वेबसाइटभित्रै यसरी नै आउँछ। जस्तै हामी लोकल होस्टमा छौँ, त्यस पछाडि वर्डप्रेसमा छौँ, त्यस पछाडि डब्लुपी एडमिनमा छौँ, वर्डप्रेसको एडमिनमा छौँ, त्यस पछाडि पोस्टमा छौँ नि त। इन the same way तपाईँलाई के हुन्छ त, यो यसरी दिएको हुन्छ। ब्रेड क्रमलाई ठ्याक्कै भन्नुपर्दाखेरि साइट म्याप भनेर कतै न कतै सुन्नुभयो होला। So in the same way site map जस्तै जस्तै नै हो। साइट म्याप भनेको पनि के हो त भन्दाखेरि तपाईँको वेबसाइटको म्याप हो है। तपाईँको वेबसाइटको म्याप जस्तै घरभित्र छिरेपछि कुन कोठा कतापट्टि छ, बाथरुम कता छ, किचन कता छ, पूजा कोठा कता छ, तपाईँको लिभिङ हल कता छ, त्यो कुरा सबै के हुन्छ त म्याप हेरेर बुझिन्छ नि त। इन the same way तपाईँको वेबसाइटभित्र कुन कुन कन्टेन्ट कता छ, कुन कन्टेन्टबाट कहाँनिर फलोअप हुन्छ, त्यो कुराहरू सबै त्यहाँनिर मेन्सन गरेको हुन्छ। सो साइट म्याप किन राख्ने भन्दा साइट म्याप खासमा दुईवटा हुन्छ। एउटा सर्च इन्जिनलाई बुझाउनको लागि, सर्च इन्जिनलाई ल मेरो वेबसाइट यस्तो छ, सुरुको मेरो फ्रन्ट पेज भनौँ अथवा होम पेज भनेको यो हो, त्यसपछि यहाँ क्लिक गर्यो भने यहाँ पुगिन्छ, यहाँ क्लिक गर्यो भने यहाँ पुगिन्छ भनेर एउटा ट्री स्ट्रक्चर जसरी नै बनाएर अथवा ट्री स्ट्रक्चर जसरी बनाउँदा हामी बुझ्छौँ नि, त्यसरी नै बुझोस् भनेर उसलाई दिने हो एउटा। त्यो भनेको सर्च इन्जिनको लागि हुन्छ। अर्को भनेको हाम्रो युजरको लागि हुन्छ। अब सर्च इन्जिनलाई मात्र बुझाएर त भएन, कसलाई पनि बुझाउनु पर्यो त, युजरलाई पनि बुझ्नको लागि सजिलो होस्। अब इन the same way यहाँनिर चाहिँ ब्रेड क्रम भनेर दिएको छ है। अब यहाँ चाहिँ मैले अहिले केही पनि गरिनँ। अर्को हुन्छ क्यानोनिकल ट्याग है, अथवा क्यानोनिकल ट्याग अथवा क्यानोनिकल युआरएल। कुनै पनि कन्टेन्ट है, कुनै पनि कन्टेन्ट मल्टिपल ठाउँमा युज गर्नुभएको छ अथवा डुप्लिकेट भएको छ भने हामीले ओरिजिनल कन्टेन्ट चाहिँ यो है भनेर बुझाउनको लागि चाहिँ क्यानोनिकल ट्याग युज गर्ने हो है। अब हाम्रो अहिलेको केसमा कुनै पनि कन्टेन्ट डुप्लिकेट छैन है। जस्तै हामीले के इक्जाम्पल लियौँ भन्दाखेरि सुज छ, सुजभित्र पनि रेड, जस्तै हाम्रो के जस्तै यहाँनिर वर्डप्रेस भयो, डब्लुपी एडमिन भयो, पोस्ट भयो है, पोस्ट.php छ। अब पोस्टको सट्टा इक्जाम्पलमा के थियो त भन्दाखेरि सुज थियो भने सुज है, अनि अर्कोमा चाहिँ सेम क्या, यो युआरएल छ नि, यो युआरएलमा पछाडिपट्टिको मात्र, अरू सबै सेम छ, पछाडिको चाहिँ यहाँ फर्स्टमा सुज छ, दोस्रोचोटिमा सुज रेड सुज छ है, अनि अर्कोमा के छ त सुज प्राइस छ भनेको झट्ट हेर्दाखेरि उस्ता उस्ता देखिन्छ नि त। हो त्यस्तो कन्फ्युजिङ कुनै पनि कन्टेन्टहरू छ भने हामीले क्यानोनिकल ट्याग चाहिँ दिने हो है। अब यो भयो हाम्रो फर्स्टको एसइओभित्र। अर्को रिडेबिलिटी भन्ने छ। अब रिडेबिलिटी भनेको तपाईँको वेबसाइट पढ्नको लागि अथवा तपाईँको वेबसाइटभित्र कन्टेन्ट बुझ्नको लागि कतिको गाह्रो छ है। वर्ड कम्प्लेक्सिटी यहाँ के भनिरहेको छ, वर्ड अलिकति बुझ्न गाह्रो छ, एउटा दुईवटा प्रब्लम देखाएको छ। Not enough content, content मजाले हाल्नु भएको छैन है भनेर भनेको छ है। अब जस्तै it maybe meta description tag हुनसक्छ, त्यस पछाडि हाम्रो टाइटलमा अघि भने जस्तै एनालाइसिस गर्दा के भनिरहेको छ त, किवर्ड राखेकै छैन, किवर्ड राखेको अब किवर्डै नराखेपछि किवर्ड टाइटलमा पनि छैन अरे, मेटा डिस्क्रिप्सनमा पनि छैन। सो कन्टेन्ट भर्दै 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 जानु पऱ्यो है। अर्को के छ त, प्यासिभ भोइस, एक्टिभ भोइस र प्यासिभ भोइस दुईवटा हुन्छ। सो यो ग्रामरको कुरा मैले यहाँ बुझाइनँ न। एक्टिभ भोइस र प्यासिभ भोइस मध्येमा प्यासिभ भोइस युज गरेको छ कि छैन, you are not using too much passive voice. अब प्यासिभ भोइस किन युज नगर्ने भन्दा अथवा गर्ने कि नगर्ने भन्दा, जस्तै हामीले पास्टको कुरा गर्दैछौँ भने पास्टसँग रिलेटेड छ भने हामीले प्यासिभ भोइस युज गर्दा भयो है। अब हामी होइन करेन्ट वेमा अथवा करेन्ट डेजको कुरा गर्दैछौँ, करेन्ट टपिकको कुरा गर्दैछौँ भने हामी एक्टिभ भोइसको कुरा गर्छौँ। सो मैले यहाँनिर कहीँनिर पनि पास्टको कुरा गरिरहेको छैन, so I am not using passive voice. अर्को भनेको कन्जिक्युटिभ सेन्टेन्स, कुनै सेन्टेन्स रिपिटेड भएको छ कि छैन है। हाम्रो बानी के हुन्छ भन्दाखेरि लेख्दै जाँदाखेरि त्यही कुरा माथि अलरेडी लेखिसकेको छ भने मुनि फेरि दोहोरिन्छ है। के नगर्नु भन्दाखेरि कुनै पनि अलरेडी लेखिसकेको कन्टेन्ट दोबारा नलेख्नु, पढ्ने मान्छेलाई पनि झ्याउ हुन्छ है। कति एउटै कुरा माथिदेखिको मुनिसम्म फेरि रिपिटेसन भयो भने। अर्को सर्च इन्जिनमा पनि गाह्रो हुन्छ, माथि अलरेडी लेखिसकेको छ फेरि मुनि लेखेको छ, सो त्यसलाई माथिकोलाई फोकस गर्नु कि मुनिकोलाई फोकस गर्नु। अर्को भनेको सब हेडिङ डिस्ट्रिब्युसन। सो हामीले अगाडि नै भनिसकेको छौँ H1, H2, H3, H4, H5, H6 गरेर हेडिङ छुट्याएको छ। H1 important टपिकलाई अथवा इम्पोर्टेन्ट टाइटललाई दिने, माथि फेरि पेज टाइटललाई होइन, अघि हामीले देखाएको टाइटल कसको लागि हो, पेज टाइटल भयो। कन्टेन्टको टाइटललाई चाहिँ हामीले H1 दिने हो है, कन्टेन्टको टाइटललाई चाहिँ हामीले H1 दिने हो। त्यस पछाडि टाइटललाई फर्दर डिस्क्राइब गर्न अथवा फर्दर डिभिजन गर्नलाई हामीले जुन सब टाइटल राखेको हुन्छौँ त्यसलाई चाहिँ H2 दिने हो है। अनि बाँकी रहेको डिस्क्रिप्सनहरूलाई H3, H4 गर्दै गर्दै दिँदा हुन्छ है। अब हामीले के गरेको छौँ त, त्यसरी नै राखेको छौँ है। अब त्यो भयो भने चाहिँ एसइओ फ्रेन्डली भयो, भएन गान्डागुन्डुङ भयो भने जस्तै सब टाइटलमा चाहिँ हामीले H1 राखिदियौँ भने के हुन्छ त, बुझ्दैन। अथवा हामीले के बुझ्नु भन्दा H1 मा जुन कन्टेन्ट हुन्छ त्यो कन्टेन्ट चाहिँ गुगलको अल्गोरिदमले फर्स्टमा फोकस गर्छ भनेर है। हामीले मान्छेलाई हेर्ने बित्तिकै फर्स्टमा के महसुस गर्छौँ अथवा के निहाल्छौँ त भन्दाखेरि अनुहार हो नि त, उसको अनुहार कस्तो छ भनेर है। इन the same way हाम्रो पेजभित्र कन्टेन्ट के छ भनेर उसले कसलाई हेर्छ त, H1 मा भएको कन्टेन्टलाई हेर्छ है। अब तपाईँले अर्कोलाई लगेर देखाउनु भयो भने एउटै मान्छेको दुई तिनवटा अनुहार भयो भने के हुन्छ त, कुन चाहिँ एक्चुअल हो त बुझ्नलाई नै गाह्रो हुन्छ नि त। इन the same way गुगललाई पनि त कन्टेक्स्ट के को लागि लेखिएको हो, कहाँनिर चाहिँ मैले ऱ्याङ्किङ गरिदिनु केही नै बुझ्दैन है। अब त्यो लेखेको र नलेखेको एसइओ गरेको त मतलब भएन।
अर्को प्याराग्राफ लेन्थ, हाम्रो प्याराग्राफ यति लामो पनि नलेख्ने, छोटो पनि नलेख्ने। हामीले ब्लगहरू लेख्दाखेरि युजली अथवा हाम्रो पेजमा युजली कति वर्डको कन्टेन्ट हुनु पऱ्यो भन्दाखेरि 1000देखि 1200 वर्डको कन्टेन्ट हुनु पऱ्यो, क्यारेक्टर होइन, वर्डको कन्टेन्ट हुनु पऱ्यो भनेको छ। सो त्यसलाई हामीले डिभाइड गर्नु पऱ्यो 4वटादेखि 5वटा है। भनेको हाम्रो एउटा प्याराग्राफ कति हुनु पऱ्यो त 100देखि 200को बिचमा हुनु पऱ्यो, त्योभन्दा धेरै लामो पनि नलेख्ने, धेरै छोटो पनि नलेख्ने है। अनि अर्को भनेको सेन्टेन्स लेन्थ। अब जस्तै हामीले सानोमा संयोजक प्रयोग गरेर लेख्थ्यौँ अथवा कन्जक्सन युज गरेर एन्ड अर यस्तो वर्डहरू युज गरेर हामीले लामो बनाएर पहिले चाहिँ प्र्याक्टिसको लागि सरहरूले ल कन्जक्सन अथवा हाम्रो संयोजकहरू प्रयोग गर्नको लागि सिकाउनुहुन्थ्यो। पछि हामी रहरले पनि गर्थ्यौँ, कतिवटा ठाउँमा उपयोग पनि हुन्छ, कति ठाउँमा नचाहिने कुरा जस्तै हामीले छोटो बनाउनको लागि एन्ड अर युज गर्न सक्छौँ नि त। सो त्यस्तो नगर्ने, चाहिने ठाउँमा मात्र कन्जक्टिभ वर्डहरू युज गर्ने, नभए युज नगर्ने। अर्को ट्रान्जिसन वर्ड भनेको छ है। अब हामीले ट्रान्जिसन वर्डहरू पनि युज नगर्ने। सो यो भनेको ओभरअल के छ त भन्दाखेरि इङ्ग्लिससँग अलिकति रिलेटेड छ, तपाईँको राइटिङ कतिको छ त्यसमा पनि भर पर्छ है। अब हामीले लेख्दै गर्दाखेरि मिस्टेक हुन्छै हुन्छ। सो यो मिस्टेक नहोस् भनेर गर्ने फर्स्टमा भनेको, सेकेन्डमा भनेको ग्रामेटिकल इरोर फाइन्ड आउट गर्नको लागि ग्रामरली युज गर्ने, थर्डमा भनेको हामीले कुनै पनि रिपिटेसन गरेको छौँ कि छैनौँ त्यो पुरै चेक गर्ने, आफैले सेल्फ रिडिङ गर्ने है। कहिले के हुन्छ भन्दा हामीले कन्टेन्ट कुन विषयमा के टपिकमा कस्तो तरिकाले लेख्छौँ भनेर हामीले अलरेडी म्याप बनाइसकेको छौँ। फर्स्टमा यो लेख्छु, सेकेन्डमा यो लेख्छु, थर्डमा यो लेख्छु भनेर। सो हामीलाई नै थाहा हुन्छ नि त बेटर वे त। सो आफैले के गर्ने त फेरि पढ्ने, कन्टेन्ट मैले यस्तो लेख्न खोजेको थिएँ भयो कि भएन त्यो एनालाइज गर्ने, प्ल्यागरिजम चेक गर्ने। कन्टेन्ट त लेख्नुभयो तर तपाईँको कन्टेन्ट अर्कोसँग म्याच भयो भने के हुन्छ त तपाईँलाई उल्टै नेगेटिभ असर पर्छ है। अर्कोसँग कन्टेन्ट लेख्नु भएन, अल्दो टपिक मिल्न सक्छ, तपाईँले लेख्नुभएको कन्टेन्टको डिस्क्रिप्सन जसरी गर्नुहुन्छ मैले त्यसरी नगर्नु सक्ला, तपाईँको र मेरो के हुन्छ त राइटिङ स्टाइल फरक हुन्छ नि त, त्यो नै हाम्रो लागि के हो त युनिकनेस हो। सो यो कुराहरू विचार गर्नुहोला। अनि अर्को भनेको स्किमा हुन्छ है। स्किमा भनेको तपाईँको वेबसाइट के हो त अथवा कुन कुन खालको, जस्तै हामीले क्याटेगोरी छुट्याउने गर्थ्यौँ फेसबुक पेज बनाउँदाखेरि, जस्तै पब्लिक फिगरको पो हो कि कुनै क्लोथिङ ब्रान्डको पो हो कि क्याफेको पो हो कि रेस्टुरेन्टको पो हो कि, त्यो क्याटेगोरी छुट्याउनु नि होइन। इन the same way यहाँनिर स्किमा भनेर हुन्छ है। तपाईँको पेज केसँग रिलेटेड छ यहाँनिर जानु, अब कुन हो त तपाईँको सेलेक्ट गर्नु होला। जस्तै हामीले यहाँनिर पोर्टफोलियो गर्दैछौँ, त्यही भएर प्रोफाइल पेज राखिदिएँ। अर्को भनेको आर्टिकल टाइप कस्तो छ, तपाईँले लेखेको कन्टेन्टहरू कस्तो हुन्छ त है। यहाँनिर छ आर्टिकल हो कि ब्लग हो कि अथवा सोसियल मिडिया पोस्टिङ हो कि के हो त, तपाईँले एउटा चुज गर्दा हुन्छ है। कुनै छैन भने नन गर्दा नि हुन्छ। अनि त्यसपछि अर्को सोसल छ। सोसल भनेको चाहिँ अब यहाँ प्रिमियममा दिएको छ। सो यो सोसल भनेको चाहिँ यसरी के बुझ्नु भन्दाखेरि तपाईँले यो कन्टेन्ट अथवा यो जस्तै हामी के गर्छौँ भन्दाखेरि मिडियममा अथवा ब्लगर्सहरूमा कन्टेन्ट लेख्छौँ, अनि कन्टेन्ट लेखेर हामीले के गर्छौँ त भन्दाखेरि अरू सोसियल मिडिया जस्तै लिङ्कडिनमा भयो, फेसबुकमा भयो पोस्ट गर्छौँ नि त। सो त्यो पोस्ट गर्दाखेरि कस्तो देखिन्छ त है। जस्तै यहाँ सोसियल मिडिया टाइटल कुन टाइटल हो, त्यस पछाडि डिस्क्रिप्सन यहाँ लेख्दा हुन्छ है। अब यहाँ चाहिँ यो प्रिमियमको लागि दिएको छ। सिम्पली यो के बुझ्नु भन्दाखेरि हाम्रो social media Facebook, LinkedIn, Twitter अथवा इन्स्टाग्राम यहाँनिर दिएको छ ल। के केमा छ भन्दाखेरि फेसबुक, एक्स भनेको ट्विटर, त्यसपछि इन्स्टाग्राम, वाट्सएपको लागि पनि छ, थ्रेडको लागि पनि छ, लिङ्कडिनको लागि छ, स्ल्याकको लागि छ, एन्ड मोर भनेको छ। सो प्रिमियम युज गऱ्यौँ भने हामीले यो प्लेटफर्महरूमा यो लेखिएको कन्टेन्टहरू सेयर गर्न पाउँछौँ है। सो यति नै छ आजको लागि। सो फर्दर क्वेसन केही छ? एसइओको भनेको एउटा एकछिन यहाँ छ एउटा, जस्तै यसलाई मैले ब्याक गएँ, गुगल सर्च कन्सोल एउटा बाँकी छ, कोड दिएको हुन्छ, त्यो कोड हामीले यहाँ हाल्नुपर्ने हुन्छ ल।
यहाँ योस्ट, मैले योस्ट मात्र हालेको छु ल, हजुरहरूले ऱ्याङ्क म्याथ पनि हाल्नु होला। यसरी नै तपाईँलाई के गर्छ त काम गर्न सजिलो बनाउँछ। भयो। अब यहाँबाट पनि हेर्न मिल्छ ल, साइट फिचर्स के के राख्ने हैन, त्यसपछि साइटको बेसिक के के राख्ने यहाँबाट पनि हेर्न मिल्छ ल। जस्तै साइटको इन्फो के राख्ने त वेबसाइटको नाम यो राख्ने, अनि वेबसाइट यसको सट्टामा अरू केही देखाउनु मन छ अल्टरनेटिभ वेबसाइट नाम राख्दा भयो, ट्यागलाइन युज गर्दा भयो, ट्यागलाइन हाम्रो वेबसाइटको नामभन्दा मुनि आउँछ। त्यस पछाडि टाइटल सेपरेटर के युज गर्ने, यहाँ सिम्बल दिएको छ त्यो युज गर्दा भयो, अनि साइट इमेज यहाँ युज गर्दा भयो है। यति भयो। हामीलाई अर्को के छ त भन्दाखेरि इम्पोर्टेन्ट भनेको सो यहाँबाट तपाईँहरूले सेटिङ गर्न सक्नुहुन्छ ल। यहाँ हाम्रो साइट कनेक्सन छ। सो साइट कनेक्सन भनेको चाहिँ हामीलाई कोड दिन्छ, भेरिफिकेसन कोड हामीले गुगल सर्च कन्सोलमा गरेको थियौँ है त। सो यहाँनिर मैले राखिसकेको छु है। अब यो कसरी गर्ने त भन्दाखेरि यहाँ जाने, प्लसमा गएँ अनि यहीँबाट गर्दा नि हुन्छ ल। गर्दा चाहिँ जस्तै यहाँनिर यो जति पनि छ भेरिफिकेसन गरेर यहाँनिर राख्दा हुन्छ ल। सो तपाईँको सर्च रिजल्ट के भइरहेको छ त्योहरू हेर्नलाई मद्दत गर्छ है। जस्तै यो भयो। अब यो मसँग डोमेन छ त्यही भएर मैले यो लेखिदिएँ, डोमेन मात्र छ है मसँग। अब यहाँनिर हामीसँग जस्तै हामीसँग के थियो भन्दाखेरि क्यानभाको थियो एउटा, मैले त्यसकै हेर्दिनँ ल, दिन्छ कि दिँदैन फेरि क्यानभाको। डिजाइन पर्सनमा आयौँ हामी। एउटा यो स्याम्पल बनाएको थिएँ मैले पहिले नै। मलाई यसको युआरएल चाहिएको छ। सो के छ त भन्दाखेरि श्रेष्ठ सलोनी यो छ है, यसलाई मैले कपी गरेँ। त्यस पछाडि यहाँनिर एकछिन यो कुन चाहिँ आयो फेरि, जस्तै हाम्रो यो भयो Shrestha Saloni dot my dot canvas dot site छ है। सो यसरी नै तपाईसँग भएको डोमेनमा कन्टिन्यू गर्नु होला। सो भेरिफाई गर्छ, भेरिफाई गरिसकेपछि तपाईलाई कोड दिन्छ है। यहाँ भेरिफाई गर्न सकिनँ भन्दैछ। सो भेरिफाई लेटर यसलाई मैले के गरेँ भन्दाखेरि जस्तै यो छ, यो भयो कि सिम्पली के गर्ने त भन्दाखेरि तपाईले जुन डोमेन हुन्छ डोमेनलाई तपाईले अघि देखाए जसरी नै तपाईको डोमेनको नाम लेख्ने, भेरिफाई गरौँ भने यहाँ कोड यसरी आउँछ है। कोड आइसकिसकेपछि यहाँनिर यो इजिकल टुदेखि पछाडिको यो नम्बरवाला जुन छ नि हो यो कपी गर्ने, यहाँनिर कपी गर्ने अप्सन छ, कपी गर्ने। अनि त्यस पछाडि वर्डप्रेसमा ल्याएर यहाँनिर यो हाम्रो गुगलको जुन छ यहाँनिर हाल्ने। अनि अरू बाँकी रहेको यान्डेक्सको भयो, पिन्ट्रेस्टको भयो, सबैको भेरिफिकेसन कोड हाल्न सक्नुहुन्छ है त, साइटमा कनेक्सन गर्न सक्नुहुन्छ। यो भयो। अनि यतापट्टि भनेको बेडक्रमको लागि यहाँ छ। सो सेपरेट के गर्ने त भन्दाखेरि होम फर्स्टको अघि हामीले देखाए जस्तै फर्स्टको के राख्ने त होम राख्ने भनेर भनेको छ। अब मेन भनेको वेबसाइटको होम हुन्छ, त्यस पछाडि फर्दर अरू पेजहरू हुन्छ नि त। सो तपाईँलाई ब्याक जानु पर्यो भने कहाँ जाने त भन्दाखेरि होममा। त्यस पछाडि प्रिफिक्स के राख्नु मन छ यहाँ राख्दा भयो। अब एर्चिभको लागि भने पाथको लागि यहाँ छ, एर्चिभको लागि बुझ्नुहुन्छ होला। अनि सर्च फर भनेको छ, कोही कुरा खोज्दैछ भने सर्च फर, अथवा तपाईँको वेबसाइटमा के छ search for course, search for syllabus, search for अनि ब्लगहरूको कुन छ। सो सुरुमा सर्च फर आउँछ नि, त्यस पछाडि जे खोज्दै हुनुहुन्छ त्यो पछि आउँछ। यदि 404 पेज छ भने के गर्ने त भन्दाखेरि पेज not found भनेर देखाइदिने भनेको छ। सो योभन्दा मुनि तपाईँहरूले टाइप गर्न सक्नुहुन्छ है। यदि how to insert breadcrumb in your theme भनेको छ, यदि तपाईँले थिम राख्नु भएको छ भने, जस्तो वर्डप्रेसमा थिम हुन्छ, त्यो थिम राख्नु भएको छ भने यहाँनिर तपाईँको थिममा चाहिँ बेडक्रम राख्ने अप्सन छ कि छैन भन्ने एउटा चेक गर्नुपर्ने हुन्छ। सो बेडक्रम राख्ने छ कि छैन भनेर यहाँ हेर्न सक्नुहुन्छ, स्योर हुनुहुन्न भने यहाँ गर्दा हुन्छ है। यो भयो। अनि अर्को भनेको चाहिँ बेडक्रम चाहिँ उता कोडमै राख्छु भन्दा नि पाइन्छ। सो त्यो चाहिँ अलिक झ्याउ हुन्छ, बुझ्नुहुन्न, त्यही भएर बेडक्रम बनाउने अनि डेभलपरलाई दिने है। अर्को त बुझिहाल्नुहुन्छ, त्यस्तो धेरै उता छैन, मेटा डिस्क्रिप्सन छ। होम अब यो भनेको के भनिरहेको छ भने नि, एउटा जस्तै हामीले के हुन्छ भन्दाखेरि यहाँनिर युजर एड गर्न मिल्छ है। जस्तै यो वेबसाइट चाहिँ कतिजनाले चलाउने भन्ने कुरा आउँछ है। जस्तै तपाईँ कुनै कम्पनीमा हुनुहुन्छ भने त्यो कम्पनी मालिकले पनि यो website as a admin access गर्न पाउनु पर्यो, अथवा तपाईँको स्टाफले अरू कोही हुनुहुन्छ भने जस्तै तपाईँ सिइओ हो अथवा तपाईँ त्यहाँको कोही मान्छे हुनुहुन्छ जसले चाहिँ यो प्रोजेक्ट लिनुभयो बनाउँदै हुनुहुन्छ भने अर्को कोही व्यक्ति कन्टेन्ट राइटर हुनुहुन्छ होला, कसैले अपडेट गर्नुपर्ने हुन्छ, कहाँ के गर्नुपर्ने हुन्छ। So there are multiple person. So त्यस्तो छ भने तपाईँले युजर एड गर्न सक्नुहुन्छ, प्रोफाइल पनि राख्न सक्नुहुन्छ। त्यतिखेर चाहिँ सेटिङहरू गर्दा हुन्छ। सो यो चाहिँ इनकेस तपाईँ चाहिँ एकजना मात्रै हो भने चाहिँ त्यसको लागि चाहिँ यहाँनिर राखेको छ है। पढ्न सक्नुहुन्छ के भनिरहेको छ भने if you are running a one author blog, एकजनाले मात्र लेख्ने है त्यस्तो खालको ब्लग लेख्दै हुनुहुन्छ अथवा त्यस्तो खालको साइट छ भने the author archive will exactly same as your home page भनेको छ। त्यतिखेर चाहिँ तपाईँको होम पेज जस्तै यो हुँदैछ। आर्चिभ भनेको चाहिँ कुकिज हो ल। This is called duplicate content problem भने that this is what called a duplicate content problem भनेको छ। सो एज अ बिगिनर तपाईँले यो नचलाउँदा पनि हुन्छ, यसको टेन्सन छैन। अर्को के छ, सर्च एप्रेन्सेस भनेको छ। अब सर्च इन्जिनमा है एडचिपमा अथवा कुकिजमा गएर कसरी बस्ने भन्ने कुराको बारेमा यहाँनिर तपाईँलाई दुईवटा अप्सन दिएको छ है। सर्च रिजल्टमा चाहिँ देखाउने सो अथर, अथर को हो भनेर देखाउने, अथवा के छ show author archive without post in search result भनेको छ। पोस्ट चाहिँ नदेखाउने, कसले पोस्ट गर्नुभएको थियो अथवा त्यो अथर को हो त्यो कुरा चाहिँ इनेबल गराउने अथवा देखाउने भन्ने यहाँ छ है। अब यहाँनिर कसरी राख्ने, एसइओ टाइटल, नेम, अथर अनि सिङ्गल साइट टाइटल के हो अनि पेज के हो त्यसरी राख्ने भनेर।
अब यो चेन्जेस गर्न सक्नुहुन्छ ल। अनि अर्को भनेको मेटा डिस्क्रिप्सन के राख्ने, सोसल मिडियाहरू केही राख्ने कि नराख्ने, यहाँनिर चेन्जेस गर्न सक्नुहुन्छ ल। अब योभन्दा धेरै गर्नु छ भने चाहिँ के गर्नु पर्यो त, हामीले प्रिमियम चलाउनु पर्यो है। अब यो सजिलो छ, त्यस्तो धेरै गाह्रोहरू केही पनि छैन। अर्को क्रल अप्टिमाइजेसन छ। अब यो क्रल अप्टिमाइजेसन भनेको चाहिँ बुझिहाल्नुहुन्छ होला, यो चाहिँ अलिकति हेर्नुपर्छ। सो क्रल अप्टिमाइजेसन भनेको, क्रल भनेको के हो त भन्दाखेरि ओभरअल तपाईँको कन्टेन्ट वेबसाइटमा के के छ त्यो कुराहरू चाहिँ पढिदियोस् है। जस्तै तपाईँले एन्सर के लेख्नु भएको छ, राम्रो छ कि छैन, नराम्रो छ कि, कहाँ मिस्टेक भएको छ, के चेन्जेस गर्नुपर्ने छ, त्यो कुरा त कसैले पढिदिनु भयो, टिचरले पढिदिनु भयो, ल यहाँनिर चाहिँ मिस्टेक रहेछ, यसको सट्टामा यो वर्ड लेख्नु अथवा यस्तो लेख्दाखेरि चाहिँ बेटर हुन्थ्यो भनेर सिकाइदिने ठाउँ हुन्छ नि त। इन the same way तपाईँलाई चाहिँ के भन्दा पढिदियोस्, वेबसाइटको कन्टेन्ट पढिदियोस् जस्तो लाग्छ भने क्रल गर्ने हो है, क्रल अप्टिमाइजेसन गर्नु पर्यो। अब यहाँनिर रिमुभ सर्ट लिङ्क, लिङ्कहरू छोटो छोटो जुन छ त्यसलाई हटाइदिने है। अनि रेस्ट एपिआइजहरू यहाँनिर जस्तै यहाँनिर के गर्ने के नगर्ने भने सर्ट लिङ्क छ भने हटाउने भने यहाँ छ अप्सन है। अब यो युजली चाहिँ हाम्रो हेडर सेक्सन जहाँनिर हुन्छ त्यहाँनिर चाहिँ मेटा डिस्क्रिप्सनहरू टन्नै लेखिरहेको हुन्छ अथवा मेटा ट्यागहरू, त्यसको साथसाथै अरू जुन लिङ्कहरू हुन्छ प्राय हेडर सेक्सनमा लोड हुने बेलामा राखेको हुन्छ। सो धेरैवटा लिङ्क छ भने के हुन्छ त भन्दाखेरि धेरैवटा काम तपाईँले एकैचोटि पाउनुभयो भने यो गर्ने कि त्यो गर्ने हुन्छ नि त। इन the same way धेरैवटा लिङ्क त्यहाँनिर राखेको छ भने लोड हुनलाई अलिकति टाइम लाग्न सक्छ है। मेटा टाइटल अथवा मेटा डिस्क्रिप्सनमा हामीले के गर्छौँ त भन्दाखेरि एसइओको लागि एसइओ फ्रेन्डली कन्टेन्टहरू लेख्छौँ नि त। In the same way heading section भनेको त सबसे सुरुमा लोड हुने कुरा हो है। अनि त्यही भएर त्यहाँनिर लोड हुँदाखेरि जति धेरै काम भयो त्यति नै के हुन्छ त ढिलो लोड हुन्छ। सो अब त्यो लोड हुनको लागि चाहिँ टाइम लाग्ने भएको कारणले गर्दा जे जे इम्पोर्टेन्ट छैन त्यो कुराहरू हटाउनको लागि चाहिँ यहाँनिर अप्सनहरू छ है। अब के के राख्ने के के नराख्ने भन्ने कुरा छ। सो यहाँनिर तपाईँहरूले राख्न मन छ भने जे जे राख्न मन लाग्छ त्यो त्यो गर्दा हुन्छ है। जस्तै एचटिटिपी हेडर नराख्ने भने यहाँनिर अप्सन इनेबल गर्नु होला, एक्जाम्पल पनि देखाएको छ है। अनि अर्को भनेको जेनेरेटेड ट्याग। अब मेटामा आफै जेनेरेट भएको प्लगइनबाट आएको ट्यागहरू छ भने त्यसलाई नदेखाउनु छ, हामीले म्यानुअली अपलोडेड भएको ट्यागहरू मात्र देखाउनु, त्यस पछाडि अरू ट्याग नदेखाउनु जस्तो लाग्छ भने यहाँ गर्ने है। यो चेन्जेसहरू हेर्नु होला, यो सबै चलाउन आफैले पनि सिक्नुपर्छ है। मेन मेन इम्पोर्टेन्ट भनेको यो जेनरल भइहाल्यो, कन्टेन्टको चलाउन सिक्नुपर्छ। अब क्याटेगोरिज भनेको छ, अब क्याटेगोरिजमा के गर्ने त भन्दाखेरि अब क्याटेगोरिज भनेको छ, क्याटेगोरिज भनेको ग्रुप छुट्याएको है। अब तपाईँको कसरी बुझाउने, जस्तै हामीलाई एज अ ह्युमन बिङ अथवा एज अ एनिमल हामीलाई क्याटेगोराइज गरेको छ नि त, भर्टिब्रेट इन्भर्टिब्रेट भनेर। भर्टिब्रेट भित्र पनि के छ त 9वटा फाइलम छुट्याइदिएको छ है। प्रोटोजोआ सरी भर्टिब्रेटभित्र हामीलाई 5वटा फाइलममा छुट्याएको छ, इन्भर्टिब्रेटमा 9वटा फाइलममा छुट्याएको छ। सो त्यसरी नै हाम्रो कन्टेन्टलाई अथवा हाम्रो वेबसाइटलाई पनि क्याटेगोराइज गर्न सक्नु पर्यो है। यहाँनिर छ सोसल मिडिया के राख्ने, सो यो चाहिँ प्रिमियममा मात्र पाइन्छ ल, त्यही भएर मैले त्यति धेरै बुझाइनँ। सो क्याटेगोरिज भनेको सिम्पली के हो त, टेक्सोनोमी भनेको होम पेज हुन्छ, होम पेज पछि के आउने त, हामीले जसरी पेज अगाडि हामीले लेखेको हुन्छौँ नि, जस्तै हाम्रो यहाँ छ जस्तै होम भयो, अनि होमभित्र पनि अब जस्तै what I do भनेर लेखिदिएको छ, अब यो भयो है। अब यदि मैले यहाँ मध्येमा कुनै क्लिक गरेँ भने अब ब्याक जाँदाखेरि के हुन्छ, सुरुमा होम थियो, अनि होमबाट लिङ्कडिनमा आएँ, कनेक्ट टु भन्ने अप्सन थियो, त्यस पछाडि लिङ्कडिनमा आएँ। अब लिङ्कडिनबाट फेरि ब्याक जानु पऱ्यो भने होम खोज्नु पऱ्यो नि त, अथवा यो त अब दुईवटा मात्रै भयो है। अब अरू पेज जस्तै होम भयो, होमबाट अनि म के गरेँ त कोर्समा गएँ, अब कोर्सबाट फेरि अर्को जस्तै कोर्स भयो, यहाँ त केही लेखेको छैन, कोर्सबाट फेरि अर्को के थियो त टाइटल थियो होइन, अथवा कोर्समा फेरि अर्को लिङ्क थियो, मैले त्यहाँ क्लिक गरेँ भनेपछि दुई तिनवटामा त्यसरी गएँ भने कहाँबाट कता जाने भनेर हामीलाई गाह्रो हुन्छ नि त। सो हामीले त्यसको लागि क्याटेगोराइज गर्नु पऱ्यो है, यो पछि यो, यो पछि यो भनेर क्याटेगोराइज गर्नु पऱ्यो। अनि अर्को ट्याग हुन्छ, हामीले योभन्दा अगाडि पनि हामीले ट्यागको बारेमा अलिकति पढिसकेको थियौँ। कहाँनिर भन्दाखेरि हामीले एक्ज्याक्टली इमेल मार्केटिङ गर्ने बेलामा ट्यागको पढेको छौँ है त। सो ट्याग भनेको के हो त भन्दाखेरि हामीले कुनै पनि व्यक्ति अथवा कुनै पनि कसरी भनौँ, जस्तै ट्याग भनेको क्याटेगोराइज गरेको। हामीले डिजिटल मार्केटिङ पढ्ने स्टुडेन्टलाई पनि ट्याग गरेको थियौँ के त, एसइओ सिक्ने अनि कन्टेन्ट क्रिएसन सिक्ने, त्यसपछि कन्टेन्ट राइटर, त्यस पछाडि अर्को भनेको हाम्रो जस्तै हाम्रो फेसबुकहरू भयो, सोसियल मिडिया म्यानेजमेन्ट सिक्ने विद्यार्थीहरू भनेर त्यसरी ट्याग फर्दर डिस्क्रिप्सनको लागि राखेको थियौँ। इन the same way हामीलाई पनि यदि राख्न मन छ भने राख्दा हुन्छ, त्यसले फर्दर सर्च इन्जिन र अरू सोसियल मिडियाहरूमा खोज्नलाई मद्दत गर्छ है। यो भनेको जस्तै हामीले के गर्ने त भन्दाखेरि यो फर्दर एसइओ जति हामीले जति मजाले बुझायौँ अथवा जति फर्दर डिस्क्रिप्सन गर्दै गयौँ त्यति बुझ्न सजिलो होस् भनेर। जस्तै हामीले डिजिटल मार्केटिङको डिजिटल पाठशालाभित्र डिजिटल मार्केटिङको स्टुडेन्ट भनौँ भने ओभरअल स्टुडेन्ट मध्येमा हामी छुट्टिन्छौँ नि त डिजिटल मार्केटिङ सिक्ने भनेर। त्यो मध्येमा पनि डिजिटल मार्केटिङ सिक्ने, डिजिटल पाठशालाभित्रको डिजिटल मार्केटिङ सिक्ने, अझ फर्दर के गर्यौँ त एसइओ सिक्ने। अब एसइओ सिक्ने भित्र पनि के गर्यौँ त अन पेज एसइओ सिक्ने, अफ पेज एसइओ सिक्ने, टेक्निकल एसइओ सिक्ने, त्यसरी फर्दर क्याटेगोराइज गर्यो भने अझ सजिलो हुन्छ। इन the same way हाम्रो कन्टेन्टलाई पनि त्यसरी नै हामीले ट्याग लगाउन सकिन्छ है। अनि सर्च रिजल्टमा ट्याग सो गर्ने कि नगर्ने, गर्नु मन छ भने इनेबल गर्ने, मन छैन भने यसलाई डिस्क्लोज गर्ने है। सो ओभरअल यति नै हो। यो अब गर्नको लागि, देखाउनको लागि प्रिमियम चलाउनु पर्छ। सो प्रिमियम हामीसँग एभाइलेबल छैन, त्यही भएर यतिमै सीमित भएर एक्सप्लेनेसन मात्र गर्न सक्छु म चाहिँ। सो अब केही अरू क्वेसन? सो यो वेबसाइट बनाएको त्यसमै डे वाइज नै आउँछ। फर्दर केही कन्टेन्ट छुटेको छ म हेरिदिँदै म हजुरहरूलाई राखिदिन्छु। एउटा भनेको राखिदिनु पर्ने भनेको साइट म्याप जेनेरेटर हजुरहरूले पनि गर्न सक्नुहुन्छ गर्न चाहिँ। सो जेनरली हामीले अघि भनेको जस्तै साइट म्याप बनाउनु पर्ने हुन्छ। सो के हुन्छ भन्दाखेरि साइट म्याप चाहिँ जस्तै हामीले ल वर्डप्रेसको लागि प्लगइनहरूबाट गरौँला अरे, जस्तै कसैले आफैले कोड गर्नुभएको छ भने त साइट म्याप त बनाउनु पर्यो है, कोड गरेको छ भने साइट म्याप राख्नुपर्ने हुन्छ। सो साइट म्याप बनाउनुको लागि चाहिँ यहाँ हामीसँग यहाँ वेबसाइट हुन्छ है, वेबसाइट यो तपाईँको वेबसाइटको युआरएल जस्तै हामीले के गर्यौँ भन्दाखेरि digitalpathshalanepal.com हुन्छ नि, अनि the same way हामीले यहाँनिर राख्ने, त्यस पछाडि यहाँनिर अप्सन आउँछ। जस्तै मैले अघि कि मेरो डोमेन मात्रै छ त्यसकै राखिदिएँ है त। यो थियो, अहिले मैले स्टार्ट गरेँ है, ठिक छ। यो नभेटेको कारणले हुनसक्छ ल, यो होस्टिङ गरेको छैन, होस्ट गरेको छैन, त्यही भएर ल ठिक छ। अब के भनिरहेको छ भने पिएचपी स्क्रिप्ट भनिरहेको छ, पिएचपीको फर्ममा दिन्छ। अब यहाँ अर्को के भनिरहेको छ भने साइट म्याप भनेको यो दिमागमा के राख्नु भन्दाखेरि यदि तपाईँको पेजमा लिङ्कहरू राखेको हुन्छ नि, सो लिङ्कहरू के पछि के गएको, कहाँ पछि कहाँ छ, युज भएको लिङ्कहरूलाई सेग्रिगेट गरेर मिलाएर राखेको हो है। रुख जस्तै नै, जस्तै एउटा हाँगा हुन्छ, हाँगा एउटा हाँगाको जस्तै एउटा रुख हुन्छ, रुखको एउटा हाँगाबाट अर्को फर्दर स्मल ब्रान्चेसहरू आएको हुन्छ, अनि त्यस पछाडि पत्ता हुन्छ है, पत्तादेखि अलिकति माथि फुल हुन्छ। So each and every structure well design छ नि। इन the same way हाम्रो वेबसाइटमा पनि यो पछि यो जहाँ गएको छ, यो पछि यो गएको छ, हो त्यो बुझाउनको लागि हामीले साइट म्याप राख्ने हो। अब सिम्पली तपाईँहरूले यहाँनिर आफ्नो युआरएल राख्नु होला। यो युआरएल एक्टिभ नभएको कारणले गर्दाखेरि नआएको यो। सो यो चाहिँ म डोमेन लिएर, होस्टिङ लिएर तपाईँहरूलाई यो सिकाइदिन्छु। अनि अर्को चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेर प्र्याक्टिसको लागि चाहिँ यहाँ गएर गर्न सक्नुहुन्छ ल। इन्फिनिटी फ्रीमा जानुहोस्, प्र्याक्टिसको लागि मात्र है यो। जस्तै यहाँनिर गएर लगइन गर्ने, लगइन गरेर तपाईँलाई आइडी पासवर्ड हुन्छ है, लगइन गरेँ।
यसमा के छ भन्दाखेरि फ्रीको हो, त्यही भएर लङ टर्मसम्म अलिकति वेबसाइट नटिक्न सक्छ। अनि अर्को भनेको सेक्युरिटी इस्यु हुनसक्छ, जस्तै हाम्रो एसएसएल सर्टिफिकेटहरू यसमा युज भएको हुँदैन, त्यही भएर अलिकति के हुन्छ त भन्दाखेरि ऱ्याङ्क हुन अलिकति गाह्रो हुन्छ। किन भन्दाखेरि हामीले गुगलले के गरेको छ भन्दा एसएसएल सर्टिफिकेट भएको है त्यो युज गर्नु भनेर हामीले अस्ति पनि पढेको थियौँ। सो त्यो सर्टिफिकेटहरू यहाँ पाइँदैन फ्रीको भएको कारणले गर्दाखेरि अलिकति त्यही भएर हामीलाई गाह्रो हुनसक्छ। सो इन्फिनिटी फ्रीमा गएर डोमेन लिनु, अनि डोमेन लिइसकिसकेपछि त्यहीँबाट हामीले गर्न सक्छौँ ल। एकैछिन है। सो अलरेडी रेजिस्टर भनेर आएको छ, मेरो अलरेडी रेजिस्टरै छ, ठिक छ। यो रेजिस्टर छैन होला। सो कन्टिन्यू गर्दै अब क्रिएट भयो है, यो एकाउन्ट क्रिएट गर्नु भनेको छ। अब यहाँ क्रिएट गर्दा हुन्छ। भयो है। अब के हुन्छ हेर्नुहोस् ल, जस्तै 0 पैसामा अथवा भनेको फ्रीमा फरेभर छ है। अब 5 GB disk space पाउनुहुन्छ, ब्यान्डविड्थ ठिक छ, अनि अनलिमिटेड होस्ट डोमेन भनेको छ। अब डोमेनहरू जति पनि राख्न पाउनुहुन्छ, तर इमेल अकाउन्ट पाउनुहुन्न, सी प्यानल पाउनुहुन्न, अनि अनलिमिटेड हिट छ। अब यो सबै कुरा पाउनुहुन्न है। अनि यहाँ फेरि $2.5 छ है, भनेको लगभग यो कति हुन्छ, 1 रुपियाँको 140 हुन्छ भने 2 रुपियाँको 280, लगभग यो 350 जतिको भयो है। महिनाको 350 रुपियाँ। योभन्दा सस्तो चाहिँ हाम्रो नेपाली नै ठिक हुन्छ है सिक्दै गर्नको लागि चाहिँ। अब पछि पछि गएर अलिकति नेपालीभन्दा विदेशी नै राम्रो हो भन्छन् भन्न चाहिँ त्यो भइहाल्यो। अर्को भनेको फ्री एसएसएल सर्टिफिकेट कसरी हाल्ने भनेर, त्यो भयो भने हाम्रो जुन हामी युजर अथवा कोही युजर ब्राउजरमा जे जे कुराहरू गर्नुहुन्छ त्यो चाहिँ लक होस् अथवा अरूले नथाहा पाओस् भन्नको लागि हामीले एसएसएल सर्टिफिकेटहरू हाल्न पाउने हो है। अब यहाँनिर हामीले न्यू सर्टिफिकेट गरेर इस्यु गर्दा हुन्छ ल। सो हामीले सबसे सुरुमा के हुन्छ त भन्दाखेरि वेबसाइट बिल्डर भनेर छ, यहाँ जानु होला। अनि त्यस पछाडि अनि डोमेन यहाँ सर्च गर्नु होला, सर्च डोमेन भनेको छ। सो डोमेन तपाईँलाई के राख्न मन छ सर्च गर्नु होला। एसइओ नेपाल भनेर सर्च गरेँ मैले, अलरेडी कसैले चलाउनु भयो होला है। वेबसाइट एकछिन यहाँबाट भन्दा नि डोमेन चेकर यता छ अप्सन। अब यहाँनिर हाल्नु होला, जस्तै डोमेन नेम के राख्ने भनेर, जस्तै मैले के राखिदिएँ एसइओ नेपाल भनेर राखिदिएँ ल। This domain name .com। अब server name status unknown unknown देखाएको छ। सो यो कसैले चलाइसक्नु भएको छ है। सबसे सुरुमा तपाईँहरू यहाँनिर अकाउन्टमा जानु होला, अकाउन्ट क्रिएट गर्नुहोस्। त्यस पछाडि अघि हाम्रो जुन आइराखेको थियो त्यो फ्रीवाला अनि पेडवाला अनि त्यस पछाडि प्रोवाला, त्यो तिनवटा फ्रीवालामा क्लिक गर्नुहोस्। त्यस पछाडि फर्दर गर्दै गर्दै जानु होला, त्यहाँ इन्स्ट्रक्सन पढ्दै पढ्दै गर्नु होला ल। आज चाहिँ हामीसँग 2:30 भइसकेको छ। फर्दर केही प्रब्लम आयो भने स्किमा हामीले क्यानोनिकल ट्यागको बारेमा कुरा गऱ्यौँ ल। क्यानोनिकल ट्याग भनेको हामीले यो साइट बल्ब को चाहिँ कुरा गऱ्यौँ, स्किमाको पनि कुरा गऱ्यौँ। सो एसइओ अडिट भनेको चाहिँ हामीले जति पनि अघि गऱ्यौँ नि, यहाँनिर एनालाइसिस गर्दा जति पनि हाम्रो ट्याग भयो जस्तो यो भयो है। जति पनि हामीले अघि कुरा गऱ्यौँ यो छैन, त्यो छैन, यो छैन भनेर, सो त्यो अडिट गरेको है।
के के कुरा छैन त्यो कुराहरू हामीले अडिट गर्छौँ अनि अडिट गरेर चाहिँ के गर्ने हो त, त्यसलाई रेक्टिफाई गर्दै गर्दै जाने हो। जस्तै हाम्रोमा अघि के के थिएन त, इमेज ट्याग थिएन, किवर्ड युज गरेको थिएन, अनि हो त्यो कुराहरू चाहिँ हामीले के गर्छौँ त, अब हाल्दै हाल्दै जाने हो है। अब एउटा तरिका यहाँबाट भयो। अब अर्को भनेको एसइओ क्वेक, यहाँनिर कनेक्ट भइरहेको छ। एकछिन यहाँबाट भन्दा नि एसइओ क्वेक यहाँ एक्सटेन्सनबाट चलाउँदा नि हुन्छ हुन चाहिँ। एउटा यो भयो, अर्को साइट म्याप चेकर छ ल। हामी कसैको एकछिन ल, हामीसँग यहाँ केही पनि छैन चेक गर्नको लागि। जस्तै हामीले यो खासमा अडिट सबैमा गरिराखेको छौँ ल। डिजिटल साइट डाउन भएको पाठ छैन रहेछ, पाठशाला रहेछ ल। ठिक छ, यसको एसइओ साइट चेकरबाट गर्दा नि हुन्छ। सो एक्चुअल साइटमा जाने ल, भयो यो। अब यहाँ हेर्नुहोस्, पेज यहाँ हामीले अडिट गरेको त के के भएको छैन, के के भएको छ भन्ने कुरा। पेज इन्डेक्स भइरहेको छ, मेटा डिस्क्रिप्सन भइरहेको छ, अनि यो रोबोट ट्याग भने हामीले अघि पनि भन्यौँ कुन खोल्ने कुन नखोल्ने है। रोबोट ट्याग, यो ट्याग भयो, यो टेक्स्ट भयो है। अनि अर्को भनेको नो इन्डेक्स ट्याग युज गर्ने कि नगर्ने भन्ने कुरा छ। सो यो भयो, कन्टेन्ट के भइरहेको छ यहाँनिर। सो लगइन गर भन्दैछ एकैछिन है। यसको पनि यो अब ब्राउजरबाट त्यति मजाले दिएको छैन है। भिजिट साइट चेकर भनेको छ। तपाईँले अडिट यहाँबाट गर्दा नि हुन्छ, एसइओ क्वेकबाट गर्दा नि हुन्छ, स्क्रिमिङ फ्रगबाट गर्दा नि हुन्छ, अथवा म्यानुअली लाइट हाउसबाट युज गर्दा नि हुन्छ। हामीले लाइट हाउसबाट पनि गरिसकेको छौँ है। सो यहाँनिर यहाँ साइडमा देखिराख्नु भएको छ, यसरी नै आउँछ ल। सेमरस चलाउँदा नि हुन्छ, प्रोमा जारी राखौँ यसलाई। ठिक, एकैछिन मैले काटिदिँदै जान्छु। धेरै ट्याब भयो, धेरै ट्याब भयो भने धेरै ऱ्याम स्पेस खान्छ अनि लोडिङ हुन अझ झन् गाह्रो हुन्छ ल। यसरी आउँछ क्या। सर्च कन्सोलमा स्किप फर now गर्दै अहिले मैले कनेक्ट गर्दाखेरि बेटर रिजल्ट आउँछ ल।
ठिक छ। यो हामीले पेज स्पिडबाट पनि हेरेको थियौँ ल, अस्ति मैले भिडियो पनि राखिदिएको थिएँ, याद छ कि छैन? भयो। वेबसाइट स्कोर कति छ? 67 छ। त्यस पछाडि पेज के के हाम्रो पेज स्ट्याटस हेर्नुहोस्। पेज स्ट्याटस भनेको 200 भनेको स्ट्याटस ओके हो। यहाँनिर 308 भनेको छ यहाँ, अनि अर्को भनेको 308 छ। सो स्ट्याटस पनि चेक गर्नु होला। त्यस पछाडि इन्डेक्स भएको छ कि छैन यहाँ छ। पेज विथ भनिरहेको छ कति छ, पेजको स्कोर कति छ, वर्ड काउन्ट कति छ, अब यहाँ हेर्न सक्नुहुन्छ। अनि साइडमा भ्यू इस्यु भन्ने छ, के के इस्यु छ त है। सो हेर्नुहोस् है त, पेजमा के के इस्यु छ त भन्दाखेरि has only one followed internal linking URL, एउटा मात्र छ अरे, एउटा यो इस्यु भयो। अब how to fix भन्ने यहीँ छ ल, हेर्दा हुन्छ। अर्को भनेको 4xx client error भनेको छ है, अनि नन 200 URLs भनेको छ। अब यहाँनिर के छैन त, XML साइटमा चाहिँ साइट म्यापमा चाहिँ एउटा इस्यु आएको छ है। अब यो कुराहरू जति पनि छ यो कुराहरू तपाईँले के गर्नु पर्यो त, फिक्स गर्नु पर्यो। अब how to fix भनेको छ, अब के गर्दाखेरि फिक्स हुन्छ है, यहाँनिर क्लिक गर्ने। अब यहाँ के भनिरहेको छ, the URL has only one followed incoming link from one other URL on the website. The amount of URL backlinking and their anchor have impact on page ranking भनेको छ। भनेको हाम्रो ब्याकलिङ्क मजाले भएको छैन, यो कुराहरू हामीले मिलाउनु पर्यो भनेको छ। अब ब्याकलिङ्क पाउनुको लागि के गर्नुपर्छ भन्ने कुरा हामीले अलरेडी पढिसकेको छौँ है त। सो यहाँनिर कहाँ कहाँनिर के के छ सबैको हुन्छ ल। जस्तै यहाँनिर HTML सोर्समा केही छ कि ठिक छ, केही भेटिएन भनेको छ, इस्यु कहाँ कहाँ छ भन्ने कुरा यहाँ भइहाल्यो। अनि अर्को लोकलाइजेसन भएको छ छैन यहाँ भयो। यो टर्म्स अफ सर्भिसमा चाहिँ डिजिटल पाठशालाको टर्म्स अफ सर्भिस भन्ने पेजमा भएको इस्यु यो है। तपाईँको SEO audit गर्दाखेरि यो रिजल्ट आएको छ, तपाईँले यो कुरा हटाउनु पर्यो है। अर्को पेजमा हेर्नुहोस्, जस्तै यो रातो रातो भएको है त, सर्टिफिकेटमा के भनिरहेको छ त, भ्यू इस्यु सबैको देखाइरहेको छ, काहीँ न काहीँ केही न केही छ। हरियो भएको एकदमै गुड हो है। त्यस पछाडि ओरेन्ज हुन्छ, ओरेन्ज भनेको काहीँ केही के इररहरू छ त्यसरी बुझ्नुहोस्। अनि त्यस पछाडि अर्को हुन्छ रेड कलरको, एकदमै डेन्जर सिचुएसनमा छ, इमिडिएटली त्यहाँ एक्सन लिनुपर्छ भनेर। जस्तै यहाँ के भनिरहेको छ, हेज 3 इन्टरनल लिङ्क, कतिवटा छ, तिनवटा छ, टु 3xx page भनेको छ। अब त्यो फिक्स गर्नु पर्यो। अनि page has outbound internal link with one word anchor भनेको छ, एउटा मात्र वर्ड एङ्कर भएको इन्टरनल लिङ्क छ अरे, त्यसलाई हटाउनु पर्यो। Page has less than 10 internal link भनेको छ, 10वटा भन्दा सानो छ भनेको छ। क्यानोनिकल ट्याग is missing है, क्यानोनिकल is missing भनेको छ। यो भनेको यदि डुप्लिकेट डाटा छ भने मिस हुन्छ। हामीले के गर्नुपर्छ त भन्दाखेरि यो क्यानोनिकल ट्याग हामीले हाल्नुपर्छ है। अघि हामीले जस्तै कुन चाहिँ URL हाल्नु पर्यो क्या, कुन चाहिँ हाम्रो ओरिजिनल हो त्यसको URL हाल्नुपर्ने हुन्छ है, त्यो छैन। अर्को H2 has other tag inside भनेको छ, अब H2 भित्र पनि अर्को ट्याग छ है। यो कुराहरू हामीले मेन्सन गर्नु पर्यो। अघि मैले अर्को के भनेको थिएँ भन्दाखेरि हामीले जहिले पनि के गर्ने त, एउटा मात्र H1 tag use गर्ने भनेर भनेको थियौँ। सो यसरी यहाँबाट हेर्न सक्नुहुन्छ एउटा साइट चेकर भन्नेबाट है, यहाँनिर एक्सटेन्सन पनि छ, अर्को SEO quack छ। अब यहाँबाट अलिकति पेज इन्फो हेरौँ है त। सो यो चाहिँ कसको लिदियो भने यो हाम्रो साइट चेकरको चाहिँ SEO check गरिदियो ल। यसले एकछिन पख्नु है त। यो भयो, यसलाई मैले काटिदिएँ। जस्तै हामीले डिजिटल पाठशालाको हेर्नु छ भने त्यहीँनिर जाने, त्यसकै URL click गरिराखेको छ यहाँ। अब यसमा चाहिँ SEO quack use गर्ने। पेज इन्फो भनेको पेजभरिमा के के छ यहाँनिर भयो है। एनालाइसिस गर्नुभयो। अब डायग्नोसिस भनेको के के त्यहाँनिर मिलाउनु पर्ने छ, टाइटल मिलाउनु पर्ने रहेछ, रातो आइरहेको छ, देखिराख्नु भएको छ, अडिट गरेकै यही हो ल। अनि HTML ratio मिलिरहेको छैन, टेक्स्ट र HTML को रेसियो मिलिरहेको छैन। अनि अर्को भनेको माइक्रो फर्मेटमा के भन्दा this page does not utilize micro format markup. यो भनेको के हो यहाँनिर हेर्दा हुन्छ ल टेस्टिङ टुलमा।
ठिक छ, अरू सबै ठिक छ। अर्को गुगल एनालिटिक्स यहाँ हेर्दा हुन्छ है। अनि हाम्रो अहिले मसँग चाहिँ स्क्रिमिङ फ्रग चाहिँ छैन है, मैले स्पेस नभएको कारणले गर्दा यो कन्ट्रोल प्यानलहरू हाम्रो वर्डप्रेसहरू डाउनलोड गर्नु परेको कारणले स्पेस नभएको कारणले गर्दाखेरि मैले हटाइदिएको थिएँ। अनि अर्को भनेको हामीले के गरेको थियौँ भन्दाखेरि अस्ति मैले सिकाएको थिएँ ल, यो भिडियो पनि छ ल युट्युबमा, यसको चाहिँ मैले भिडियो अस्ति हालिदिइसकेको छु। तपाईँले युबर सजेस्टमा अनि एसरेपमा पनि चेक गर्न सक्नुहुन्छ ल। अब युआरएल हाल्नुहोस्, कसको अडिट गर्ने भयो, यहाँ गएर पेस्ट गर्नु होला, एनालाइज। अब यो भनेको के हो, यो भनेको के हो, यो भनेको के हो, अलरेडी भनिसकेको छु मैले भिडियोमा है। अब यहाँनिर कहाँ थियो एउटा फर्दर हेर्नु मन लाग्यो भने चाहिँ यसको डक्स छ ल। जस्तै हामीले के हुन्छ त भन्दाखेरि लार्ज कन्टेन्टफुल पेन्ट बनाएको छ है। यो भनेको के हो त भन्दाखेरि विदिन वेबसाइट कुनै न कुनै त इमेजहरू युज भएको छ है। त्यो इमेज मध्येमा सबसे ठुलो चाहिँ कुन छ है। अब हो त्योलाई चाहिँ लोड हुनलाई कति बेर लाग्यो, यहाँदेखिको यहाँ हरियो छ, यहाँदेखिको यहाँ ओरेन्ज छ अनि रेड छ। भन्नाको मतलब यो हरियो भनेको के भयो त, सिस्टम अथवा वेबसाइट तपाईँको ठिक छ है, क्राइटेरिया अनुसार म्याच भइरहेको छ। अनि ओरेन्ज भनेको के छ त, जस्तै हाम्रो 2 सेकेन्ड हुनुपर्ने हो, 2.5 राखेको छ अथवा 2.5 सेकेन्ड लाग्यो लोड हुनलाई है भने 2 सेकेन्ड चाहिँ होइन, 2 सेकेन्डको आसपासमा भयो नि त। सो त्यतिखेर के गर्ने त, यो ओरेन्ज लाग्छ है, अलिक धेर भए हो, त्यही भएर 2 सेकेन्डको आसपास भन्नाले 1.99 भनेको पनि 2 सेकेन्डको आसपास हो नि त। सो त्यो थोरै भयो भने चाहिँ बेटर हो है, लेस देन 2 भनेको गुड। अनि यो ओरेन्ज भनेको चाहिँ निड इम्प्रुभमेन्ट, अझै यहाँनिर के गर्नु पर्यो त, इम्प्रुभमेन्ट ल्याउनु पर्ने छ, ठिक ठिकै छ तर अझै के राम्रो राम्रो भयो भने बेटर हुन्छ भन्न खोजेको। अब यो 4 सेकेन्डभन्दा धेरै लाग्यो भने चाहिँ के हो त, लु खत्तमै भयो, अब यसलाई तुरुन्तै चेन्जेस ल्याउनु पर्ने छ भन्ने है। वेब कोर भाइटल्सको बारेमा मैले सिकाइसकेको छु ल, यो हेर्नु होला, एउटा यो भयो है, मैले यहाँ 3-4वटा टुल भनिदिइसकिसकेँ ल। अनि अस्तिदेखि हामीले गरिरहेको के भन्दा इन्सपेक्ट गरेर लाइट हाउस चलाएर पनि हेरिरहेको थियौँ है। अब यस्तो गर्दाखेरि चाहिँ धेरै डाटा चाहिँ आएको छैन, छन चाहिँ लाइट हाउस छ धेरै चाहिँ आउँदैन, तर कहाँ के मिस्टेक भइरहेको छ त्यो देखिन्छ। जस्तै पर्फर्मेन्स के भइरहेको छ, एक्सेसिबिलिटी के भइरहेको छ, बेस्ट प्र्याक्टिसेस के भइरहेको छ, एसइओ के भइरहेको छ, यो एनालाइज गर्ने यहाँ थिच्ने अलिकति टाइम लाग्छ, मैले गरिनँ ल। यो अलरेडी हामीले 4-5 चोटि गरिसकेको छौँ, 4-5 चोटिभन्दा धेरै गरिसकेको छौँ। सो एनालाइज गर्ने एउटा यो तरिका भयो। सो स्क्रिमिङ फ्रगमा पनि त्यसरी नै गरिन्छ ल। मसँग एकछिन ल, म डाउनलोडेड छ कि छैन, इन्स्टल गर्नलाई पनि धेरै नै टाइम लाग्छ फेरि। छैन, सो अलिक धेरै टाइम लाग्छ। तपाईँलाई मैले अस्ति नै स्क्रिमिङ फ्रग चलाउनु त सिकाएको थिएँ, त्यो हेर्नु होला। त्यहाँनिर प्रब्लम जति पनि आएको छ त्यसको सोल्युसन गर्नु नै अडिटिङ हो। अनि अर्को भनेको तपाईँले सो यसमा पनि हेर्न सक्नुहुन्छ ल, कहाँ कहाँ के के भइरहेको छ भनेर। सो यो चाहिँ फ्री ट्रायल भन्ने बित्तिकै पक्कै पनि यो पैसावाला नै हो है। सो मैले यो अहिले फर्दर गर्दिनँ, यसरी नै आउँछ स्कोर कति छ, कन्ट्री वाइज के कति छ भनेर।
एक्चुअली भन्नुपर्दा टाइम वाइज र डेट वाइज भन्दाखेरि एसइओ अथवा भनौँ हाम्रो कोर्स एक हप्ता ज्यादा पढाइसकेको छु ल मैले। हामी यो अहिले 9th विकमा छौँ है। हाम्रो 2 महिनाको कोर्स हो, 2 महिनामा 8वटा विक हुन्छ। सो हामी 9th विकमा छौँ। अनि अर्को तपाईँहरूले चलाउन सक्नुहुने भनेको युबर सजेस्टले पनि दिन्छ। दिन चाहिँ यस्तो हुन्छ क्या, तपाईँहरूले गर्दा गर्दै थाहा हुन्छ क्या कहाँ के भइरहेको छ भएको छैन भनेर है। एसइओ एनालाइजर भनेर छ। यहाँबाट भन्दा पनि एकछिन ल। सो यहाँबाट अडिट गर्न सक्नुहुन्छ ल। ल यो भयो। अब यस्तो हुन्छ कि यिनीहरूले फ्रीवालामा लिमिटेड कुराहरू मात्रै एनालाइज गर्न दिन्छ, पेवालामा गर्नु भनिदिन्छ है। सो पेवाला गर्नको लागि सबैवटा प्लेटफर्म त हामीले युज गर्न सक्दैनौँ, त्यो भएर अलिकति हामीलाई टेन्सन हुन्छ। यसको त फेरि ल्याङ्ग्वेजै अर्कै आयो त। एक्सक्युज मी, ल्याङ्ग्वेज चाहिँ डच ल्याङ्ग्वेज आयो। ठिक छ, डच आए पनि हामी हेरौँ है त। यसले यो अप्सनै दिएन ल, फेरि यताबाट उता पठाउँछ, उताबाट उता पठाउँछ। फ्रीवाला भएकोले होला सायद यो भयो है। सो अर्को भनेको हामीसँग सेमरसको पनि होला हुन चाहिँ। यो एसट्र्यापले हामीले एउटाबाट अर्कोमा रिडाइरेक्ट गर्छ, अर्कोबाट अर्कोमा रिडाइरेक्ट गर्छ ल, त्यही भएर हामीले युज गरेनौँ।
डाइरेक्ट अडिट भनेर खोजिदिउँ ल। यहाँनिर डोमेन नाम राख भनेको छ, भयो, लोकेसन राख भनेको छ। जसले पनि पेडतिरै लगिहाल्छ क्या। सो यो पेडतिर छ ल। फेरि कार्ड डिटेल्स एड गर्नुपर्ने हुन्छ, त्यही भएर यो चाहिँ मैले देखाउन पाइनँ। सो हामीले फ्री युज गरिरहेको छौँ के के भन्दाखेरि एउटा वेब मास्टर युज गऱ्यौँ, त्यस पछाडि अर्को भनेको एसइओ क्वाक युज गऱ्यौँ, त्यस पछाडि अर्को साइट चेकर युज गऱ्यौँ, अनि अर्को भनेको हामीले लाइट हाउस चलायौँ है। यो गर्दा हुन्छ। अर्को हामीलाई गुगल एनालिटिक्सबाट पनि पाइन्छ, पाइन चाहिँ, तर सर्च कन्सोल राखेको हुनुपर्छ होला जहाँसम्म लाग्छ। सर्च कन्सोल भेरिफाई गरेपछि कतै जानु पर्दैन, त्यहीँबाट मात्र पनि हामीले एनालिटिक्स अडिट गर्न पाइन्छ है त। यसरी नै डाटा दिन्छ कि हामीलाई पनि, तर हामीलाई के हुन्छ भन्दाखेरि यसरी नै दिने हो। हामीले अडिट गर्नको लागि चाहिँ पैसा मागेको कारणले हामीले सेमरसबाट पनि गरेनौँ है त। ठिक छ, एसइओ क्वाक हामीसँग छँदैछ। सो यो चाहिँ मेनली भनेको एडलाई एनालिटिक्स गर्नको लागि हो। सो यो प्लेटफर्म हामीले चलाएनौँ। ल ठिक छ, हामीले अहिलेसम्म गरेको भनेको आज नै लास्ट क्लास हो, त्यही भएर मैले 3 बजीसम्म पढाइदिएको ल। अब ओभरअल हामीले छिन हामीले डिजिटल पाठशालामा फेरि कोर्स छ कि छैन, कोर्सको सिलेबस अनुसार हामीले सबै कुरा पढिसकेको छौँ है। खासमा अब नयाँ वेबसाइट बनाउनु भएको छ, त्यही भएर सिलेबस छ कि छैन भन्ने कुरो। सो हामीले इन्ट्रोडक्सन पनि पढ्यौँ, त्यस पछाडि यो भिजुअल पनि गऱ्यौँ, त्यस पछाडि ब्लगिङतिर नि हेऱ्यौँ, website with WordPress and SEO यो पनि गऱ्यौँ है। सबै हामीले यहाँ भए जति सबै गरिसकेको छौँ है त। अब बोनस टपिकमा तपाईँहरूको लागि भनेर वर्डप्रेस एन्ड एसइओ वर्कसप छ, अनि एआई एन्ड डिजिटल मार्केटिङ छ, अनि अर्को भनेको एडिसनल टपिक छ। सो एआईको कन्टेक्स्टमा म एक दुईवटा एआईको टुल्सहरू भनिदिइहाल्छु ल। सो जस्तै हामीले एउटा यो सुन्नु भएको छ कि छैन, copy.ai भनेको छ है। सो हामी कपी राइटिङ गर्नु मन छ भने copy.ai यो युज गर्दा हुन्छ। यसमा तपाईँले किवर्ड टाइप गरिसकेपछि है, किवर्ड टाइप गरिसकिसकेपछि तपाईँलाई मसँग अलरेडी यो लिमिटेसन हुन्छ ल, तर यसको पनि कपिराइट कन्टेन्ट तपाईँले पाउनुहुन्छ। यसरी कपिराइट भनेछु। सो भयो। अब यहाँनिर न्यू थिच्नु होला। अब तपाईँलाई के चाहिएको है, हामी वर्डप्रेसमा होइन, सरी, अनि तपाईँले जे चाहिएको त्यो टाइप गर्ने अनि त्यो अनुसारको उसले दिन्छ है त। एउटा यो भयो एआई भनेको। अर्को हामीसँग प्रम्प्ट कसरी लेख्ने, के भन्ने, त्यो कुरा हाम्रो च्याटजिपिटीसँग भयो। अर्को भनेको हामीलाई टुल्सहरूमा हामीसँग भनेको ठिक छ, एआई टुल्सहरू म चाहिँ त्यति युज गर्नु भनेर भन्दिनँ है। एआईको लागि हामीले अस्ति युज गरेको डुप्लिचेकर भयो। अर्को क्विल बोल्ट भन्ने हुन्छ ल। यसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँले लेख्नुभएको कन्टेन्ट जुन छ त्यसमा केही इरर आयो, ग्रामेटिकल इरर है, अथवा प्लेगरिजम आयो भने यसले फेरि के गरिदिन्छ त, त्यसलाई रिराइट गरिदिन्छ है। जसरी हामीले डुप्लिचेकर युज गरेको थियौँ त्यसरी नै यसले पनि गरिदिने हो। ग्रामेटिकल इरर चेक गरिदिन्छ, प्लेगरिजम चेक गरिदिन्छ, एआई हो कि होइन त्यो पनि चेक गरिदिन्छ, अनि ह्युमेनले लेखे जस्तै अथवा ह्युमेनाइजर कन्टेन्ट पनि लेखिदिने काम गर्छ। एकदमै सजिलो छ। सो सिम्पली तपाईँले लेखेको कन्टेक्स्ट यहाँनिर पेस्ट गर्नुहोस् है, अनि प्याराफ्रेज गरिदिन्छ। त्यस पछाडि के गर्ने त, कस्तो खालको एकछिन है, कस्तो खालको कन्टेन्ट चाहियो त, जस्तै तपाईँले लेखेको कन्टेन्ट स्ट्यान्डर्ड फर्ममा चाहियो कि फ्लुएन्सी भएको चाहियो कि ह्युमनाइज चाहियो कि फर्मल वेमा चाहियो कि एकाडेमिक वेमा चाहियो कि कस्तो वेमा चाहियो, त्यो अनुसारको तपाईँले लेख्न सक्नुहुन्छ है। जस्तै मैले एउटा कन्टेन्ट केही यहाँनिर यो भयो है, यसलाई मैले कपी गरेँ, यति भयो, कन्ट्रोल सी गरेँ, त्यस पछाडि यहाँ प्याराफ्रेजमा गएँ, यहाँ पेस्ट गरेँ, भयो। अब यसलाई मैले स्ट्यान्डर्ड फर्ममा यो छ अहिले जुन छ यसलाई मैले के गरेँ त एकाडेमिक फर्ममा चेन्ज गरेँ है। रिजल्ट यतापट्टि आउँछ राइट ह्यान्ड साइडमा। सो यो चाहिँ अनलक गर्नु भनेको छ है, सिम्पल, ठिक छ। सो मेरो चाहिँ अलरेडी कति टाइम चलाउनु पाउने हो त्यो चलाइसकेको छु, त्यही भएर मलाई अपग्रेड गर भन्दैछ। सो यही कुरा के हुन्छ त यहाँनिर अर्को भएर आउँछ अथवा यसलाई एडिट भएर आउँछ है। अनि हामीले भनेको अरू चलाउन बाँकी रहेको के टुल छ र, एउटा यो भयो, कुलबेल्ट भयो, ठिक छ। अर्को यो एसियो र एआईको लागि हो ल, outranking.io भनेर छ एउटा टुल है। अब यहाँनिरबाट गर्दा हुन्छ। ए मैले साइन अप विथ गुगल गरेँ है त। भयो। अब यहाँ तपाईँले प्राइमेरी किवर्ड राख्नुहोला। अनि त्यस पछाडि यहाँ प्लान चलाउनु भनेको छ है। यसको अप्सनमा के चलाउन सक्नुहुन्छ भन्दाखेरि यहाँनिर हामीसँग च्याटजिपिटी राइटर भनेर हुन्छ है। यो राइटर एक्सटेन्सनमा छ, यसले यहाँ लेखिदिन्छ। यो भयो। यहाँनिर चाहिँ यसको यो अहिले मसँग ठिक छ। अब यहाँनिर तपाईँले च्याटजिपिटी राइटरमा प्रम्प्ट हाल्नु, त्यस पछाडि के के चाहिएको, मेटा डिस्क्रिप्सनहरू के चाहिएको यहीँबाट तपाईँले चलाइराख्न सक्नुहुन्छ है। उता गएर च्याटजिपिटीमा लगइन भइराख्नु हुनु पर्दैन। यहाँनिर पनि तपाईँले भर्जन पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ, के को चाहियो तपाईँलाई है, कतिवटा एआई चाहियो सबै यहाँ छ। थिङ्किङ एआई जस्तो जेमिनीको चाहिएको हो कि O3को चाहिएको हो कि सोनेटको चाहिएको हो कि के को चाहियो, डिपसेकको चाहिएको हो कि सबै तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ है। च्याटजिपिटी राइटर भन्ने एक्सटेन्सन हुन्छ। सो यो गिटहबबाट होस्ट गर्ने, अनि त्यस पछाडि हामीले डोमेन होस्टिङ कसरी, डोमेन कसरी लिने फ्रीमा, त्यो चाहिँ म भिडियो हालिदिन्छु ल। मसँग टाइम नभएको कारणले गर्दाखेरि मैले फर्दर कन्टिन्यू गर्न नसकेको, नभए एक हप्ता त लम्बाइदिएँ भने चाहिँ, एक हप्ता त नभनौँ, यो 5-6 दिन त लम्बाइदिएँ भने एक हप्ता अझ फर्दर कन्टिन्यू गर्दाखेरि कुनै टेन्सन थिएन है। मेरो पर्सनल म्याटरको कारणले गर्दाखेरि मैले फर्दर क्लास कन्टिन्यू गर्न नसकेको मात्र हो। सो ओभरअल टपिक हामीले जहाँसम्म लाग्छ सबै कम्प्लिट गरिसकेको छौँ है त। सो चाहिने भनेको बेसिकली तपाईँलाई चाहिने भनेको हुन त एआई टुलहरू डिफ्रेन्ट डिफ्रेन्ट एभाइलेबल छ। तपाईँलाई चाहिने भनेको कपी राइटिङ गर्नको लागि चाहिँ copy.ai चाहिन्छ एउटा है। अनि अर्को च्याटजिपिटी युज गर्नु नै हुन्छ तपाईँले। सो च्याटजिपिटी युज गर्दाखेरि पनि अघि मैले यहाँ भने यो गर्दाखेरि बेटर हुन्छ है, च्याटजिपिटीमा जाने ओर्ने गर्नु पर्दैन। अनि यहाँनिर तपाईँलाई कसको चाहिएको है, जुनको चाहिएको त्यही तपाईँलाई युज गर्न सक्नुहुन्छ, जुन एआई चाहिएको त्यही युज गर्न सक्नुहुन्छ सिम्पली यहाँनिर। अनि अर्को तपाईँले चाहिने नै भनेको एआई अर्को चाहिने नै भनेको अर्को डिपसेक छ, अल्टरनेटिभ अफ च्याटजिपिटी, च्याटजिपिटीको अल्टरनेटिभ त्यो युज गर्न सक्नुहुन्छ। अर्को भनेको हामीले युज गर्ने भनेको प्राय प्राय सबै फ्रीवाला छैन है, फ्रीवाला छैन। त्यही भएर फ्रीवाला भनेको एउटा सर्फर एसइओ भन्ने छ। है, यो युज गर्न सक्नुहुन्छ एउटा, यो चाहिँ एसइओकै लागि हो ल। साइन अप गर्नु होला, यो साइन अप गरेर चलाउनु जहाँसम्म आउँछ तपाईँलाई आउँछ होला सायद। सो यो चाहिँ फ्री नै भनेर देखाएको छ। त्यसपछि यो एसइओ तपाईँले सिकिहाल्नुभयो, अब क्यानभा चलाउन सिकिहाल्नुभयो एआई डिजाइन टुल मध्येमा। अर्को तपाईँले रिमुभ.बिजी, तपाईँलाई कुनै पनि इमेजहरू रिमुभ गर्नु छ भने त्यो भइहाल्यो। अनि अर्को भनेको तपाईँले सुन्नु भएको छ छैन, अनस्प्ल्यास भनेर हुन्छ ल, यो चाहिँ सुन्न चाहिँ सुनिराख्नु ल, त्यति त चलाउनु हुन्न होला। यहाँनिर छ। सो डिजाइन गर्नको लागि हो ल यो टुल चाहिँ खासमा।
डिजाइन गर्नको लागि हो, तपाईँहरूले डिजाइन गर्न पाउनुहुन्छ ल, के चाहिएको त्यो खोज्न सक्नुहुन्छ अनि डिजाइन पनि गर्न सक्नुहुन्छ। यहाँ लगइन छ, सो लगइन गर्नु होला। अनि यहाँ आफै डिजाइन, जस्तै क्यानभामा डिजाइन गर्नुभयो त्यसरी नै यहाँ डिजाइन गर्न सक्नुहुन्छ र कोड पनि पाउनुहुन्छ। क्यानभामा चाहिँ पाउनुहुन्न थियो, यहाँ चाहिँ एचटिएमएलको फर्मेटमा कोड पनि पाउन सक्नुहुन्छ। सेम टु सेम के हो त भन्दाखेरि जस्तै ड्र्याग एन्ड ड्रप गर्नुभएको थियो त्यसरी नै गर्न पाउनुहुन्छ। अब यहाँनिर मेरो अलरेडी एक्जिस्टेड अब रिसेट के थियो फेसबुकको, मलाई फेरि पासवर्डै थाहा छैन। सो तपाईँले यो युज गर्न सक्नुहुन्छ। अनि यति भइहाल्यो। सो ओभरअल यति नै होला मेनली चलाउने भनेको। त्यस पछाडि अर्को भनेको अरू भनेको आफैले अब खोज्दै जाने हो, कतिवटा चलाउनुहुन्छ। मसँग यहाँनिर एउटा ब्ल्याक बक्स भनेर पनि देख्नुभयो होला, कतै न कतै यहाँ आउँछ, मैले हटाएको होला। blackbox.ai भन्ने छ, त्यो पनि च्याटजिपिटीको अल्टरनेटिभ हो ल। सो अहिलेसम्म तपाईँले गर्नै पर्ने भनेको यो हो एउटा। अनि अर्को भनेको च्याटजिपिटी चलाइहाल्नुहुन्छ। अर्को भनेको तपाईँले अनस्प्ल्यास, यो तिनवटा मेनली फोकस गरेर चलाउनु होला। अनि यो डिजाइनको लागि, यो कन्टेन्टको लागि, यो कपिराइटिङको लागि। अनि डिजाइन केही आएन, डिजाइनको लागि आइडिया चाहियो त्यस्तो छ भने चाहिँ तपाईँले design.ai मा हेर्न सक्नुहुन्छ। सो यो मेनली यो चारवटा चाहिँ तपाईँले मजाले चलाउन सक्नुहुन्छ है। क्यानभा त हामीले सिकिसकेको छौँ। सो क्यानभालाई चाहिँ म एआई, क्यानभाभित्र एआई हुन्छ तर क्यानभालाई चाहिँ एआईमा राख्न चाहिँ मलाई अलिक मन लाग्दैन। अर्को भनेको अरू सबै पेडवाला हुन्छ प्रायः जसो। सो यो भइहाल्यो। अर्को क्विलबोट हुन्छ। डुप्लिकेट चेकर पनि एआई छ। सो यो टुलहरू युज गर्न सक्नुहुन्छ। र हाम्रो अडिटको लागि भनेको चाहिँ एउटा लाइट हाउस चलाउन सक्नुहुन्छ इन्सपेक्ट गरेर है। अर्को पेज स्पिड चलाउन सक्नुहुन्छ। अर्को स्क्रिप्टिङ, यो चाहिँ पैसा नतिरिकन फ्रीमा चलाउने है त। पैसा तिरेर चाहिँ चलाउने धेरैवटा छ, तर पैसा नतिरिकन चलाउने चाहिँ स्क्रिमिङ फ्रग युज गर्न सक्नुभयो भने अझ बेटर रिजल्ट पाइन्छ है। अनि अर्को भनेको एसइओ क्वाक छ। अनि अर्को भनेको यो हाम्रो साइट चेकर सायद। सो यति टुल चलाउन जान्नुभयो है। अडिट गर्नलाई एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा टुल भयो। सो पाँचवटा टुलबाट अडिट गर्न सक्नुभयो भने तपाईँको एसइओ एकदमै राम्रो हुन्छ। यति चाहिँ मिनिमम चाहियो है, यति चाहियो। अब हामीले गर्नुपर्ने नै भनेको चाहिँ खासमा सर्च कन्सोल हो है। सर्च कन्सोल अब हामीले अहिलेको लागि गर्न पाइनौँ,